एनआरबी एक्ट किन आएको हो, नेपालमा कस्तो हो त, कुन कन्टेक्स्ट हो भन्ने कुराहरूसँग पनि हामीले सम्बन्धित भएर पढ्नुपर्ने हुन्छ साथीहरू। एनआरबी ऐनमा हिजो मैले के लेखाएँ त भन्दा ब्याकग्राउन्ड लेखाएँ है दुईटै मिडियममा, अनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का मुख्य मुख्य उद्देश्यहरू है, उद्देश्य हामीले लेख्यौँ। त्यसपछि यसका मूलभूत विशेषताहरूको बारेमा हिजो हामीले छलफल गऱ्यौँ है त, मूलभूत विशेषताहरूको बारेमा। के लेख्यो दीपकले? आज सब आइडी बनाउन गएका छन् सर भन। कस्तो आइडी दीपक भाइ? यो त बुझिनँ मैले। धेरै जस्तो मिल्दोजुल्दो हुन्छ शिक्षा कला। दीपक भाइ कस्तो आइडी भन्नुभयो मैले ठ्याक्कै बुझिनँ यार। ल ठिकै छ, एनिवे। अब साथीहरू यो विशेषतापछि अब नेपाल राष्ट्र ब्याङ्क ऐनमा भएका कमी कमजोरीतिर हामी लागौँ है त। साथीहरू सबैजनाले आजको टपिक टिप्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कमी कमजोरीहरू। के कस्तो कमी कमजोरी छ यो ऐनमा, के कुरो चाहिँ यो ऐनले समेट्न सकेको छैन भन्ने विषयवस्तुलाई चाहिँ अब हामी आजको क्लासमा सबभन्दा बढी फोकस गर्नेछौँ है त। अनि त्यस्तो कमी कमजोरीबाट हटाउन के, एक्सक्युज मी, त्यस्तो कमी कमजोरीबाट ए ईद मनाउन भन्नुभएको, ए दीपकजी ठिकै छ ठिकै छ। ईद मनाउने साथीहरूको आज अब ठुलो फेस्टिभल हो, त्यो भएर उहाँहरूलाई ईद मनाउनु पनि त दिनु पर्यो नि त। ओके ल रेडी हौँ है त सबजना साथीहरू, सबैजना रेडी हौँ, सबैजना रेडी हौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का कमी कमजोरीहरू। सगाल होइन सगोल आकृति, सगोल, सगोल भनेको एकाघर परिवार, सगाल भन्दैन त्यसलाई, सगोल भन्छ। सगोल भनेको नछुटिएको फ्यामिली, नछुटिएको एकाघर परिवारमा रहेको नछुटिएको फ्यामिलीलाई हामी सगोल भन्छौँ। जस्तो मानौँ अब म बुवा मम्मीसँग बस्छु अथवा इभन हजुरबा हजुरआमा पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू कोही पनि हामी छुटिएको छैनौँ भने त्यसलाई हामी सगोलको परिवार भनेर चिन्छौँ है त। ओके, सो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का कमजोरीहरू के के हुन् त भन्ने विषयमा अब हामी आज छलफल गर्दैछौँ साथीहरू। यो ऐनले समेट्न नसकेका विषयवस्तुहरू के के छन् भन्ने कुरातिर हामी ध्यान दिउँ। अब म हजुरहरूलाई एउटा हिन्ट्स दिन्छु, यस्तो क्वेसनको उत्तर कसरी गर्ने भन्ने विषयमा एउटा हिन्ट्स डेभलप गराउँछु सबैजनालाई है, ध्यान दिनुहोला। चन्दनजी जय श्रीराम। त्यो हिन्ट्स के छ त भन्दाखेरि, जस्तो हजुरहरूलाई कमजोरी ऐनको के हो भन्यो भने, अब नेपाल राष्ट्र ब्याङ्क ऐनको कमजोरीमा एक नम्बरमा हामीले के गर्ने त भन्दा, नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा स्वायत्त निकाय हो, केन्द्रीय ब्याङ्क विश्वभरि नै स्वायत्त हुनुपर्छ। तर नेपालको कन्टेक्समा हामीले के देखेको छौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्क स्वायत्त छैन। भनेपछि यो ऐनले नेपाल राष्ट्र ब्याङ्कलाई पूर्ण स्वायत्तता दिन सकेको छैन। अब यसलाई हामी इङ्ग्लिसमा भन्दा के लेख्छौँ भन्दा, the act claims autonomy for NRB but allow significant government interference particularly in key appointment. Nepal सरकारले चाहे त्यो गभर्नरको नियुक्ति गर्दा होस्, डेपुटी गभर्नरको नियुक्ति गर्दा होस्, होइन, अनि सञ्चालकको नियुक्ति गर्दा होस्, हस्तक्षेप गरिरहन्छ। त्यो भएर पहिलो कमजोरी नै के हो त भन्दा फुल अटोनोमी हामी देख्दैनौँ एउटा है त, सजिलो यसरी जानु पर्यो। दोस्रो के छ त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार नेपालमा पूर्ण रूपमा हुनुपर्ने वित्तीय स्थायित्व चाहिँ पूर्ण रूपमा हुन सकेको हामी देख्दैनौँ है। This act fails to make the total financial stability of the nation. आउँछ आउँछ सपना आउँछ। This act fails for the financial stability of the nation. नेपालमा जुन तरिकाको हामीले वित्तीय स्थायित्वको कल्पना गर्छौँ, त्यो वित्तीय स्थायित्वको कल्पना नेपाल राष्ट्र ब्याङ्क ऐनले गर्न सकेको हामी देख्दैनौँ। दोस्रो है त, दोस्रो यसको विकनेस त्यो भयो। अब तेस्रो विकनेसमा हामी के हेर्छौँ त, थर्ड विकनेसतिर लागौँ। अब थर्ड विकनेसमा यसको के छ त भन्दाखेरि तरलता व्यवस्थापनको लागि, दीर्घकालीन तरलता व्यवस्थापनको लागि यो ऐन चुकेको हामी देख्छौँ। यो ऐनमा दीर्घकालीन तरलता व्यवस्थापनको लागि कुनै त्यस्तो महत्त्वपूर्ण काम गर्न सकेको हामी देख्दैनौँ। इङ्ग्लिसमा भन्दा हामी के भन्छौँ त भन्दा this act fails to manage liquidity management for long run. Long रनमा लिक्विडिटी म्यानेजमेन्ट गर्ने कुरामा यो ऐन चुकेको देख्छौँ। यो ऐनमा विकनेस छ। यो ऐनले लङ रनमा कसरी तरलता व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ समेट्न सकेको हामी देख्दैनौँ। यसको तेस्रो विकनेस। अब चौथो विकनेसमा हामी के भन्छौँ? चौथो विकनेसमा भन्दाखेरि नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा एनपिए खराब कर्जा बढ्दो छ। यो ऐनले त्यस्ता खराब कर्जाहरूलाई घटाउनको लागि कुनै त्यस्तो महत्त्वपूर्ण कार्यहरू गर्न सकेको हामी देख्दैनौँ। भनेपछि के भन्ने त्यसलाई भन्दाखेरि the increasing trend in NPA shows that this act fails to control bad loan in the nation. खराब कर्जालाई नियन्त्रण गर्न, व्यवस्थापन गर्न यो ऐन चाहिँ हामीले चुकेको देख्छौँ। अर्को कुरो, नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा र इभन नेपाल राष्ट्र ब्याङ्कमा पनि संस्थागत सुशासनको चाहिँ हामीले अभावै देख्छौँ। अभावै। अन्जलिका के सोध्न आँट्नु, सोध्नु न प्लिज। सरी भनिराख्नु पर्दैन म्याडम, सोध्नु त। But can you please tell me gold टेस्टरको exam Bagmati प्रदेशबाट भर्यो भने काठमाडौँमै हुन्छ, काठमाडौँमै हुन्छ अन्जलिका। ज्यादातर कहिलेकाहीँ चाहिँ हेटौँडामा पनि हुन्छ, ज्यादातर काठमाडौँमै हुन्छ ज्यादातर, होइन। अब उसले आफ्नो लोकसेवाले तपाईँको चाहिँ अलिकति भनौँ न परिस्थिति हेरेर उता पनि गएर गर्न चाहिँ सक्छ अन्जलिका। जस्तै यसरी हेर्नु न, 1 नम्बर प्रदेश कोशी प्रदेशमा एक्जाम हुनुपर्ने धनकुटामा हो, तर विराटनगरमा पनि हुन्छ क्या अन्जलिका, विराटनगरमा। हिजो अब शिक्षक सेवा आयोगको माविको परीक्षा थियो, सामान्य पत्रको परीक्षा थियो, अब विराटनगरमा सेन्टर राखिदिएको थियो अन्जलिका, तर खासमा हुनुपर्ने धनकुटामा भन्दा उनीहरूले परिस्थिति अनुसार त्यो प्रदेशमा जता पनि राखिदिन सक्ने सम्भावना चाहिँ रहन्छ जता पनि। त्यो भएर बागमतीको चाहिँ ज्यादातर हामीले हेर्दाखेरि चाहिँ यहीँ काठमाडौँमै गरेको हामी देख्छौँ अन्जलिका। बुझिस्यो नि है त? ओके ओके, ल बबिता म्याडम है त। अब हेर्नुहोस् त, यो खराब कर्जाको कुरो भयो चारवटा। हेर्नु कति सजिलो छ क्या, यो घोक्नै पर्दैन। मैले यो हालिदिएको चाहिँ छु हजुरहरूलाई ऐनमा सजिलो होस् भनेर, तर यो घोक्नु चाहिँ पर्दैन। म नघोक्ने तरिकाबाट हजुरहरूलाई सिकाइरहेको छु। अब पाँचौँमा के लेख्ने त भन्दाखेरि अनौपचारिक, असङ्गठित, असंरचित क्षेत्रबाट हुने छाया ब्याङ्किङ कारोबारहरू, यस्तोलाई चाहिँ हुन्डी, हवाला यस्ता कारोबारलाई चाहिँ यो ऐनले नियन्त्रण गर्न सकेको हामी देख्दैनौँ। हेर्नु, अब यसलाई हामीले इङ्ग्लिसमा भन्दा के भन्ने त भन्दा unstructured, unorganized, informal and shadow banking transaction such as hundi, hawala, होइन, cannot control with the amendment of NRB act. Still can't control, अहिलेसम्म पनि कन्ट्रोल हुन सकेको हामी देख्दैनौँ। सो यहाँ पनि यो ऐन के छ त भन्दा चुकेको हामी देख्छौँ। अब अर्को महत्त्वपूर्ण कुरो हेर्नु न, डिजिटल करेन्सी, क्रिप्टो करेन्सीहरू है, इलेक्ट्रोनिक करेन्सीहरू, डिजिटल करेन्सी जसलाई हामी भर्चुअल करेन्सी भन्छौँ, यो सन्दर्भमा यसले कुनै पनि ऐन बनाएको छैन। भनेपछि देशको केन्द्रीय ब्याङ्कले विश्वले स्वीकार्छको, विश्वको सबैभन्दा धनी व्यक्ति एलन मस्कको आफ्नै क्रिप्टो करेन्सी छ। यसरी संसारभर डिजिटल करेन्सी चलिरहेको अवस्था छ, तर हामी कहाँ चाहिँ योसँग सम्बन्धित कानुनै छैन। भनेपछि भर्चुअल करेन्सीको सवालमा पनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हामी चुकेको देख्छौँ। अब कसरी लेख्ने त भन्दा this act fails to manage the virtual currency or crypto currency or digital currency in the nation. त्यहाँ हामीले देख्यौँ है त। अर्को के त भन्दा वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, वित्तीय पहुँच, यस्तो कुरामा पनि यो ऐन चुकेको छ। यो ऐनले यो वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, वित्तीय पहुँच कार्यक्रम अभिवृद्धि गर्न त्यस्तो कुनै महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्दैनौँ, केही पनि हामी देख्दैनौँ। भनेपछि इङ्ग्लिसमा भन्दा हामी के भन्ने त भन्दा this act fails to promote financial literacy, comma financial inclusion and financial accession. साथीहरू, यहाँ नभएको चिजहरू भन्दैछु म। यहाँ हजुरलाई मैले नोटमा जे दिएको छु त्यो कुरो मैले भनिरहेको छुइनँ, नेपालीमा पनि इङ्ग्लिसमा पनि। नोटमा जे कुरो छैन त्यो कुरो चाहिँ मैले भनिरहेको छु। सर किन यसो भन्नु होला? किनभने नोटमा भएको कुरो त हजुरहरूले पढिहाल्नुहुन्छ, त्यो ठुलो कुरै भएन। जुन कुरा मैले भन्छु यो कुरो चाहिँ राम्रोसँग सुनिदिनु भयो, अलिक समाउ मुख्य मुख्य बुँदाहरू टिपी पनि दिनुभयो भने चाहिँ हजुरहरूलाई परीक्षामा तयारी गर्न एकदम सजिलो हुन्छ। यो नोट मात्रै पढेर हामीले यस्तो लोकसेवाको परीक्षा पास गरिँदैन। क्लास राम्ररी सुन्यौँ, क्लासमा राम्रोसँग छलफल गऱ्यौँ, ध्यान दियौँ भने अनि चाहिँ नोट हेऱ्यो भने बल्ल हामीलाई के हुन्छ त आउँछ। त्यो भएर हजुरहरूको फोकस के हुनु पर्यो त भन्दा नोट सँगसँगै ध्यान दिनु पनि पर्यो सबैजनाले है। नोटसँगै यहाँ भएको कुराहरूलाई मैले कमै हाइलाइट गरेर भनिरहेको हुन्छु, कारण के त केही नयाँ कुरोहरू हजुरहरूलाई सिकाउँ भन्ने मेरो उद्देश्य रहेको हुन्छ। अब यस पछाडि साथीहरू अर्को कुरो हामी के भन्न सक्छौँ त भन्दा नेपालमा चाहिँ ऐन कानुनहरूको दोहोरोपन छ। दोहोरोपन ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित 16 खालको कानुन हामीले देखे पनि दोहोरो मल्टिसिप्लिटी छ। यस्तो मल्टिसिप्लिटीले गर्दा कन्फ्युजनहरू के हुन्छ त दोहोरिन सक्छ। सो इङ्ग्लिसमा भन्दा हामी के भन्ने त भन्दा the multiplicity of act fails to regulate अथवा fails to control the bank and financial institution in Nepal. एउटा त्यो छ। अब अर्को कुरो के छ त भन्दा यो ऐनले नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमा संस्थागत सुशासनको जुन तहमा जुन व्यवस्थापन गर्नुपर्ने हो त्यस्तो व्यवस्थापन गर्न सकेको हामी देख्दैनौँ। भनेपछि के भन्नु पर्यो भन्दा there is lack of corporate governance in central bank as well as Nepalese banking sector. So this act fails to manage sound corporate governance in central bank as well as bank and financial institution. जुन तरिकाको डेभलपमेन्ट हुनुपर्ने हो है, जुन तरिकाको संस्थागत सुशासनमा आयाम आउनुपर्ने हो, त्यो किसिमको आयाम चाहिँ यो एक्टले गरेको हामी देख्दैनौँ। यसबाट के कुरो बुझिन्छ त भन्दा जुन उद्देश्यको लागि यो ऐन आएको थियो त्यो उद्देश्य चाहिँ यो ऐनले पुरा गर्न सकेको हामी हेर्दैनौँ। एउटा यो छ। त्यसपछि अर्को के छ त भन्दा साइबर थ्रेट, साइबर सम्बन्धी चुनौतीको लागि पनि यो ऐन चाहिँ हामी चुकेको देख्छौँ। कसरी चाहिँ साइबर सुरक्षामा ध्यान दिने, के गर्दा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई साइबर एट्याकबाट जोगाउन सकिन्छ भन्ने कुरामा नेपाल राष्ट्र ब्याङ्क ऐन चुकेको हामी देख्छौँ। भनेपछि fails to control cyber security in Nepal. दोस्रो, यो ऐनले नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारबीच चाहिँ सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राखिनुपर्छ भन्छ। ध्यान दिएर सुन्नु है त। अब यो अर्थ मन्त्रालय मार्फत राखिनुपर्छ भन्नु नै यो ऐनको आफैमा एउटा के हो त कमजोरी हो। किनभने नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार बिचमा चाहिँ सिधै सम्बन्ध स्थापित हुन सक्दा बिचमा कुनै पनि मिडिएटर हस्तक्षेपहरू हुँदैन। यस्ता खालका अनवान्टेड हस्तक्षेपहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ, अनवान्टेड हस्तक्षेपहरूलाई रोक्न सकिन्छ। त्यो भएर हामी के भन्छौँ त भन्दा यस्तो खालको जुन अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारबीच चाहिँ सम्बन्ध राख्ने जुन कुरा छ यो कुरालाई पनि यो ऐनले चाहिँ हटाउनुपर्छ, समेट्न नसकेको भनेर हामी हेर्छौँ। साथीहरू, यी भए मूलभूत रूपमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058का कमी कमजोरीहरू। हेर्नुहोस् त, यी राखिदिएको छ राजनैतिक प्रभाव, स्वायत्त शासकीय संरचना, हेर्नु त मौद्रिक स्थिरता, पुरानो प्रावधानहरू अनि सजायहरू कम भएको, विदेशी मुद्रा भण्डारण सम्बन्धी कुराहरू, हैन, वित्तीय संस्थाका निर्देशक कर्मचारीहरूको के कस्तो कामहरू गर्छन्, मर्जर एक्विजिसन सम्बन्धी, राजस्व व्यापार नीतिहरू, साइबर सुरक्षा अनि घरेलु आर्थिक परिवेशहरू है, आधुनिक वित्तीय प्रविधिहरूको प्रयोग, डिजिटल ब्याङ्किङ प्रोडक्टहरूको कुराहरू, अवैध वित्तीय प्रवाहहरूको कुराहरू, आतङ्कवादको कुराहरू, आतङ्कवादमा वित्त पोषणको कुराहरूको होइन, नेपाल राष्ट्र ब्याङ्कको नियमन गरिएका कुराहरू भए, उपभोक्ता संरक्षण होइन, वित्तीय सेवाहरूमा पारदर्शिताको सुनिश्चितता गर्ने कुराहरू, राष्ट्र ब्याङ्कको निर्णय प्रक्रियामा चाहिँ सार्वजनिक जवाफदेहिताको कुराहरूको भयो, अनि भर्चुअल करेन्सीहरूको कुरा भयो, अनि छाया ब्याङ्किङ कारोबारहरू चाहिँ यो ऐनले के छ त भन्दा समेट्न सकेको हामी देख्दैनौँ है। बकाइदा हजुरहरूलाई यति राम्रो नोट्स बनाएर मैले हालिदिएको छु साथीहरू, यो हजुरहरूले मजासँग पढ्नुहोला। ऐनबाट तपाईँहरूलाई चाहिँ क्वेसन एन्सर सजिलैसँग गर्न सक्नुहुन्छ। अब आउँछ यसबाट छुटकारा पाउन के गर्नु पर्ला त, कसरी यो ऐनको कमी कमजोरीलाई चाहिँ हामी सुधार्न सक्छौँ त, यो ऐनको कमी कमजोरीलाई सुधार्नलाई के गर्नुपर्छ, ऐनमा के गर्ने व्यवस्था रहेको छ भन्ने विषय अब आउँछ साथीहरू। यस्तोमा हाम्रो उत्तर केसँग फोकस हुनुपर्छ त भन्दाखेरि जस्तो कि अब स्वायत्तताको कुरा आयो होइन, पहिलो भनेपछि नेपाल राष्ट्र ब्याङ्कलाई पूर्ण रूपमा स्वायत्त बनाउनको लागि यो ऐनमा नै सरकारी हस्तक्षेप हटाउने व्यवस्था गर्नुपर्छ। भनेपछि the act has to add the provision to make NRB autonomous so that government may not interfere है any activities regarding financial management. यसरी पहिलो लेख्नु पर्यो। सरकारको हस्तक्षेपलाई हटाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ हामीले कानुनमै व्यवस्थाहरू थपेर राख्नुपर्छ, नीतिगत व्यवस्थाहरू चाहिँ थप गर्नुपर्छ। पहिलो विषय हामी त्यहाँ केन्द्रित हुनु पर्यो। अनि दोस्रो विषयमा के केन्द्रित हुनु पर्यो त भन्दा यो ऐनमा दीर्घकालीन तरलता व्यवस्थापनका उपायहरू अपनाउनु पर्छ। अहिले यो ऐनमा तरलता व्यवस्थापनका दीर्घकालीन उपायहरू समेट्न सकेको हामी देख्दैनौँ, तर अब उपरान्त चाहिँ हामीले के अपेक्षा गर्नुपर्छ भन्दा यो ऐनमै दीर्घकालीन रूपमा नेपालमा कसरी तरलता व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयवस्तुलाई चाहिँ यो ऐनले समेट्नु पर्यो। भनेपछि the act should add the provision for long term liquidity management. इङ्ग्लिसमा भन्दा के भन्ने अरे, the act should amend the provision for long term management of liquidity in Nepalese BFIs. तेस्रो, थर्डमा खराब कर्जा जुन दिन प्रतिदिन बढिरहेको छ, त्यसरी बढिरहेको खराब कर्जालाई नियन्त्रण गर्नको लागि ऐनमा चाहिँ प्रभावकारी रूपमा कानुनी प्रावधानहरू थप्नुपर्ने देखिन्छ। यसरी हामीले कानुनी प्रावधानहरू थप्यो भने बल्ल के हुन्छ त भन्दा अप्रभावकारी ढङ्गले गरिएका कर्जा लगानीहरू, अनुत्पादक क्षेत्रमा भएका कर्जा लगानीहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। अब त्यसको लागि हामीले कसरी लेख्नु पर्यो इङ्ग्लिसमा भन्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो भन्दा there should be provision for loan management and loan disbursement policy as well as loan recovery policy so that bad loan volume can be minimized. Bad loan को भोल्युमलाई चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ यदि यसो गर्न सकियो भने। शिक्षा कला छाया ब्याङ्किङ कारोबार भनेको इङ्ग्लिसमा स्याडो ब्याङ्किङ भन्छौँ, नेपालीमा छाया ब्याङ्किङ भन्छौँ। यो भनेको कस्तो हो त भन्दा अनौपचारिक क्षेत्रबाट हुने कारोबार, जस्तो सहकारीको कारोबार, साहु महाजनले गर्ने कारोबार, सुन पसलले गर्ने कारोबार, हुन्डी हवाला, जुन ब्याङ्किङ च्यानलबाट हुँदैन है, गैर ब्याङ्किङ कारोबार हुन्छ, ब्याङ्किङ कारोबार हुँदैन भने त्यस्तोलाई हामी इङ्ग्लिसमा स्याडो ब्याङ्किङ भन्छौँ, नेपालीमा छाया। अब इभन हाम्रा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषको पनि कारोबारलाई हामी समहाउ स्याडो ब्याङ्किङ भन्छौँ, तर यी चाहिँ स्याडो ब्याङ्किङ भइकन पनि औपचारिक हुन्। अनौपचारिक है, अनौपचारिक क्षेत्रबाट हुने, असङ्गठित क्षेत्रबाट हुने मिटर ब्याजीहरू, साहु महाजन, हुन्डी, हवाला, यस्तोको हवाला चाहिँ पैसा ट्रान्सफर गर्ने, पोखराज पैसा ट्रान्सफर गर्ने, हुन्डी जस्तै रेमिटेन्स जस्तो कारोबार गर्ने, एक स्थानबाट अर्को स्थानमा पैसा चाहिँ अवैध रूपमा ओसार पसार गर्ने, रेमिटेन्स जस्तो ट्रान्सफर गर्ने, यस्ता कारोबारलाई चाहिँ हामी हुन्डी हवाला भन्छौँ पोखराज। हो, यी सबै हुन्डी हवाला अनि त्यस पछाडि हाम्रा के अरे मिटर ब्याजीहरू ब्याजमा गर्ने, ब्याङ्क तथा वित्तीय संस्थासँग स्वीकृत नलिई आर्थिक कारोबार गर्ने, सहकारीबाट हुने कारोबार, यो सबैलाई हामी इङ्ग्लिसमा स्याडो ब्याङ्किङ, नेपालीमा छाया ब्याङ्किङ कारोबार भनेर चिन्छौँ। यस्ता सबै खालका छाया ब्याङ्किङ कारोबारलाई यो ऐनमै व्यवस्था गरेर चाहिँ निरुत्साहित गर्नुपर्छ है। पदाधिकारी नियुक्तिमा एकुरेट नीति लागू नभई राजनीतिक भण्डाभण्डै हुनु, यही त अघि मैले भनेको थिएँ भाइ, यही भनेको थिएँ। अब वास्तवमा हामीले के गर्नुपर्छ भन्दा ऐनले नै हेर्नु न राजनीतिक हस्तक्षेप बनाइदियो क्या रामजी। जस्तो अब अहिले गभर्नर, नयाँ गभर्नर नेपालमा नियुक्ति गर्नुपर्ने छ, अनि हाम्रो नेपाल राष्ट्र ब्याङ्क ऐन पढ्नु त रामजी के छ, अर्थमन्त्रीको संयोजकत्वमा भूपू गभर्नर एकजना अनि यो क्षेत्रको एक्सपर्ट एकजना गरेर तिनजनाको चाहिँ के हुन्छ त भन्दाखेरि तिनजनाको चाहिँ गभर्नर छनौट समितिको गठन हुन्छ। आज म एक पढाइहाल्छु तपाईँहरूलाई। अब अर्थमन्त्री पनि अहिलेको राजनीतिक पार्टी जस्तो एमालेको छन्, भूपू गभर्नर पनि यिनीहरूले एमालेकै छान्छन्, अनि त्यस पछाडि एक्सपर्ट पनि तपाईँको एमालेकै छान्छन्, अनि तिनटै एमाले आएपछि के हुन्छ त, आउने गभर्नर पनि एमालेकै विचारधाराको हुन्छ। काङ्ग्रेस हुँदा पनि यही हो, माओवादी हुँदा पनि यही हो, सबै पार्टीमा यस्तै हो। बाहिरका राम्रा निष्पक्ष मान्छे आउने गरी त कानुनै बनाइदिएको छैन, अनि के गर्ने ल भन्नु, कानुनै त्यस्तै छ। आरती, हाइपोथेकेसन कर्जा कस्तो प्रकारको कर्जा हो भन्नुभएको छ। हाइपोथेकेसन कर्जा भनेको आरती स्टक पनि धितो राखेर दिने कर्जा हो, जुन कर्जामा हाम्रो अरू धितोको अतिरिक्त स्टक पनि धितो राख्छौँ, स्टक पनि धितो राखेर यदि हामीले कर्जा लगानी गर्छौँ भने त्यस्तो कर्जालाई चाहिँ हामी हाइपोथेकेसन कर्जा भन्छ। नेपालीमा पनि यसलाई हामी हाइपोथिकेसन नै भन्छौँ आरती, सर्टकटमा यसलाई हामी हाइपो भन्छ। हाइपो यो चाहिँ एक प्रकारको ओडी लोन हो। ओडी भनेको बुझ्नुहुन्छ नि, ओभरड्राफ्ट लोन। लोन भनेको विशेष गरेर दुई प्रकृतिको हुन्छ कि, एउटा इएमआई बेसिसको हुन्छ जसमा चाहिँ हामी सामा ब्याज महिनै पछि तिर्दै जान्छौँ, त्यसलाई चाहिँ इएमआई बेसिसको लोन भन्छौँ। अनि अर्को भनेको चाहिँ 3-3 महिनामा ब्याज मात्रै तिर्ने हुन्छ, कुनै कुनैमा महिनै पछि पनि हुन्छ, एक वर्षमा त्यो नवीकरण गर्नुपर्छ या चुक्ता गर्नुपर्छ। त्यस्तो कर्जालाई चाहिँ हामी ओभरड्राफ्ट लोन भन्छौँ। हरेक प्रकारको हाइपोथेकेसन लोन ओभरड्राफ्ट लोन हो। अनि यो हाइपोथेकेसन लोनमा चाहिँ ब्याङ्कले के गर्छ भन्दा 3-3 महिनामा गएर क्लाइन्टको चाहिँ गोदाममा गएर हेर्छ, 3-3 महिनामा गोदाममा गएर हेर्छ। गोदाममा गएर हेर्दा उसले पैसा चाहिँ उठाएको छ तर स्टक मेन्टेन गरेको छैन भने उसलाई कर्जा चुक्ता गर्न चिठी काट्छ। साह्रै राम्रो कर्जा हो यो। लिजिङ भन्छ, एलआइजेडआइएनजी होइन, एलइएएसआइएनजी, लिजिङ, एलइएएसआइएनजी, लिजिङ भन्छ। लिजिङ भनेको लङ टर्ममा जग्गा भाडामा दिनुलाई लिजिङ भन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले लिजिङ हामीले कन्ट्र्याक्ट गरेको छौँ भने त्यहाँ कन्स्ट्रक्सन गर्नलाई पनि कर्जा लगानी गर्छ। एलइएएसआइएनजी है, not LI के हो यो, जेआइएनजी, एलआइजेआइएनजी भन्दैन आरती, एलइएएसआइएनजी, लिजिङ, लिजिङ हाउजिङ भन्छौँ। सबैले के सोध्यो, sir providing loan or any financial assistance to government of Nepal or government body is another weakness of the भन्न मिल्छ भन्नुभयो। अब यो भन्न चाहिँ मिल्दैन भाइ, किनभने अब केन्द्रीय ब्याङ्क भनेको सरकारको ढुकुटी हो, सरकारको ढुकुटी भएकोले सरकारले, सरकारको ब्याङ्क भएकोले सरकारले तिरेको चिजहरू चाहिँ गर्न पाउँछ। सरी भन्नु पर्दैन आरती है, सरकारले आवश्यकता पर्दा राष्ट्र ब्याङ्कसँग लिन पाउँछ। त्यो भएर यसलाई कमी कमजोरी नभन्नु, यो कमी कमजोरी होइन, बरु यो स्ट्रेन्थ हो, स्ट्रेन्थ। हाउसिङ भनेको घर बनाउन, घर हजुरको चाहिँ इन्डिपेन्डेन्ट होमहरू भए, फ्ल्याट सिस्टमहरू भए, त्यस्तोलाई हामी हाउसिङ भन्छौँ। शिक्षकहरूलाई हाउसिङ भन्छौँ, बुझ्यो नि। जग्गा लिएर रियल इस्टेट अन्तर्गत जग्गा लिएर इन्डिपेन्डेन्ट होम बनाउँदा पनि भयो, फ्ल्याट सिस्टम बनाउँदा पनि भयो। हाउसिङ प्लान भन्दैनौँ त हामी, भन्छ भन्दैनौँ त। अहिले धेरै कम्पनीहरूले चाहिँ राम्रा राम्रा हाउसिङ प्लानहरू चाहिँ डेभलप गरेको हामी देख्छौँ। अब साथीहरू, यस्तै अब अर्को कमजोरी छुट्याउनलाई के गर्नुपर्छ भन्दा भर्चुअल करेन्सी सम्बन्धी व्यवस्था हुनुपर्छ हामी कहाँ। अहिलेको अवस्थामा के छ त भन्दा भर्चुअल करेन्सी सम्बन्धी हाम्रो कुनै पनि कानुन छैन। क्रिप्टो करेन्सी सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि कानुन बनाएको छैन। त्यो भएर कानुनको अभावमा यहाँ चाहिँ समस्याहरू हुन सक्ने हामीले अत्याधिक देख्छौँ। अब त हामीले यसलाई स्वीकार्नु पनि पर्ने हुन्छ हेर्नु भर्चुअल करेन्सीलाई। त्यो भएर के गर्नुपर्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐनमा भर्चुअल करेन्सी सम्बन्धी, डिजिटल करेन्सी सम्बन्धी कानुनी व्यवस्था थप्नुपर्ने हुन्छ। खराब कर्जा घटाउन पर्यो, लाग्नु पर्यो, त्यसको व्यवस्था गर्नु पर्यो हैन। लङ टर्ममा तरलता व्यवस्थापन गर्नु पर्यो लङ टर्ममा। त्यसपछि तपाईँको अर्को के गर्ने त भन्दा डिजिटल ब्याङ्किङ प्रोडक्टहरू सम्बन्धमा नियम बनाउनु पर्यो हैन, डिजिटल ब्याङ्किङ प्रोडक्ट सम्बन्धमा। अनि ब्याङ्किङ क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कमा कसरी संस्थागत सुशासन कायम गर्न सकिन्छ त्यो सन्दर्भमा पनि कानुनहरू डेभलप बनाउनु पर्यो, कानुनहरू हैन। त्यस पछाडि अर्को के गर्नु पर्यो त भन्दाखेरि वित्तीय सङ्कटहरूलाई चाहिँ आउन नदिनको लागि नेपालको वित्तीय प्रणालीमा चाहिँ कुनै पनि किसिमका सिस्टमेटिक अनसिस्टमेटिक रिस्कहरू नहोस् भन्नको लागि चाहिँ यो ऐनमा रिस्क म्यानेजमेन्टका चाहिँ केही प्रभावकारी टुल्सहरूको समेत व्यवस्था गर्नुपर्ने हुन्छ। छाया ब्याङ्किङ कारोबारलाई पुरै टोटल निरुत्साहित गर्नुपर्ने हुन्छ साथीहरू। नेपालमा छाया ब्याङ्किङ कारोबारले पनि के गरिरहेको छ त भन्दा हाम्रा राम्रा सेक्टरहरू चाहिँ सिक भएर बसेको अवस्था छ। यो अवस्थाबाट छुटकारा पाउन छाया ब्याङ्किङ कारोबारलाई पूर्ण रूपमा हामीले निरुत्साहित गर्नुपर्ने हुन्छ हैन। अनि रेगुलेटरी फ्रेमवर्कलाई अझ दह्रो बनाउनु पर्ने हुन्छ साथीहरू। अर्को के त भन्दा तपाईँको चाहिँ फोरेन एक्सचेन्ज म्यानेजमेन्ट सम्बन्धी नयाँ रणनीतिहरू डेभलप गर्नुपर्ने हुन्छ। Adequate provision regarding regulation cooperative हो, त्यसलाई लेख्न मिल्छ सबिन, त्यसलाई लेख्न मिल्छ, त्यसलाई मजाले मिल्छ। मनिष सर, नेपाल ब्याङ्क लिमिटेडको सिलेबस चेन्ज हुने हल्ला चलिरहेछ। हो मनिष, हो, तपाईँले सुन्नुभएको हल्ला एकदम सही हो मनिष भुल, एकदम सही हल्ला हो। नयाँ चेन्ज भएर आउँछ, जे चेन्ज भएर आए पनि तिनै खण्डहरू हुन्छन् मनिष। कुनै टपिक थप होला, कुनै टपिक घट होला। थप घट भए पनि हामीले कम्प्रिहेन्सिभ पढ्नुपर्ने हुन्छ मनिष, लोकसेवाको पढाइ, त्यो भएर तपाईँ आत्तिनु परेन। जे थप घट भए पनि हामी ब्यालेन्स गर्छौँ, don't worry. Okay, अब हेर्दै जाउँ साथीहरू। यस्तै अब हामीले के लेख्छौँ त भन्दाखेरि अब राष्ट्र ब्याङ्कको विदेशी सङ्घ संस्थाहरूसँगको चाहिँ सम्बन्धलाई अझ हार्दिकतातिर लानुपर्छ, प्रगाढ बनाउनुपर्छ। त्यस्तो श्रम सम्बन्ध सुधार गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सक्दो प्रयास गर्नु पर्यो, कानुनमै थपेर सक्दो प्रयास गर्नु पर्यो। अनि कानुन अलिक फितलो छ साथीहरू, दण्ड सजाय अलिक कम छ। दण्ड सजाय जुन लेभलमा हुनुपर्ने हो त्यो लेभलमा चाहिँ दण्ड सजाय गरिरहेको अवस्था हामी देख्दैनौँ। त्यो भएको कारणले गर्दा पनि हामी के भन्छौँ त भन्दा mandate NRB to promote sustainable finance including है त green banking initiative and climate risk mitigation भन्छ। यस्ता कुराहरू चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ। अनि स्पेसलाइज डिपार्टमेन्टहरू खोलेर रिस्क सम्बन्धी म्यानेज गर्नुपर्ने हुन्छ हामीले होइन। अनि नेपाल सरकारसँग सिधै सम्बन्ध राख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको अत्याधुनिक डिजिटल प्रविधिहरू भित्र्याउनु पर्ने हुन्छ। अहिले उसले जुन प्रयोग गरिरहेको छ ब्याङ्किङ सिस्टमहरू होइन, डिजिटल प्रणाली, त्यसमा अझ व्यापक सुधार ल्याउनु पर्ने देख्छौँ हामी। किनभने यही प्रणालीबाट मात्रै नेपाल राष्ट्र ब्याङ्कको चाहिँ पुरै रिभोल्युसन हुन सक्ने अवस्थाहरू हामीले देखेको छैनौँ साथीहरू। त्यो कुराहरू आउँछ। अर्को भनेको के त भन्दाखेरि हामीले डिस्प्युट रिसोल्युसनको कुराहरू हुन्छन् है। रेगुलेटरी बडीहरू बिचमा चाहिँ एकअर्कासँग चाहिँ तामतमता नमिलेको स्थिति छ। एउटा र अर्को बिचमा चाहिँ तपाईँको चाहिँ व्यापक विवादहरू भएको हामी देख्छौँ। त्यस्तो विवादहरूलाई चाहिँ घटाउनु पर्ने आजको आवश्यकता छ। यस्ता चिजहरू हामीले घटाउनु पर्यो। अनि पोलिसिजहरू डेभलप गर्नु पर्यो साथीहरू है। मोनिटरी पोलिसीहरू भए अनि फिस्कल पोलिसी भन्दाखेरि जुन केन्द्रीय सरकारले चाहिँ जुन किसिमको चाहिँ सरसल्लाह गर्नुपर्छ केन्द्रीय ब्याङ्कसँग, त्यो किसिमको सरसल्लाह चाहिँ ऐनमै व्यवस्था गरेर गर्न हुने खालको कुराहरू हामीले थप्नु पर्यो। वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, वित्तीय पहुँच सम्बन्धी विकासको लागि ऐनमै व्यवस्था गर्नु पर्यो, ऐनमै। So there should be the provision for financial literacy, financial inclusion and financial accession. यो सम्बन्धी व्यवस्था बकाइदा ऐनमै राख्नुपर्छ, किनभने यस्तो व्यवस्था ऐनमा राख्न सकिएन भने भोलिको दिनमा के समस्या हुन्छ त भन्दाखेरि ऐन जुन उद्देश्यको लागि आएको हो, ऐनले जुन विषयवस्तुलाई समेट्नुपर्ने हो ती विषयवस्तुलाई समेट्न सक्दैन। जसको कारणले गर्दा नियामक निकाय कमजोर भयो भने तपाईँ हामी कल्पना गरौँ त, जब हाम्रो नियामक निकाय नै कमजोर छ भने त हामी अन्य कामहरू त केही पनि गर्न सक्ने अवस्थामा रहँदैनौँ। भनेपछि साथीहरू, यी हाम्रा ओपन क्वेसन थिए, ओपन खुल्ला क्वेसन। कस्तो थियो खुल्ला क्वेसन त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को उद्देश्य के हो एउटा। दोस्रो, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का प्रमुख प्रावधान वा विशेषताहरू के के हुन् दोस्रो। तेस्रो थियो साथीहरू के त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का कमी कमजोरीहरू के के छन्। अनि चौथो क्वेसन थियो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का कमी कमजोरीहरूलाई सुधार्न के गर्नुपर्छ। यति भएपछि साथीहरू अब हामी ऐनमा आउँ, मूल ऐनमा आउँ, मूल ऐनमा सबैजना प्रवेश गरौँ है त। मूल ऐनमा अब ध्यान दिनु होला साथीहरू, यहाँनिर तपाईँहरूलाई हिजो पनि मैले बुझाएको कुरो थियो, अब आज म बुझाउन खोज्दैछु, सबजना सिरियस हुनुहोला। ऐन कानुन पढ्दा हामीले एउटा पनि बाहिरी गफ लेख्न मिल्दैन, एउटा पनि। बरु त्यहाँ भएको विषय छोड्न मिल्छ, थप्न केही पनि मिल्दैन। त्यो भएर तपाईँहरू सरले चाहिँ यो के देखाइरहनु भएको छ, के हेराउनु भयो भन्नु होला, सबै फ्याक्चुअल कुराहरू मात्रै हामीले लेख्नुपर्ने हुन्छ। त्यो भएर यसका जति पनि प्रावधान छन् ती सबै प्रावधानमा जे कुरो उल्लेख छ त्यो सबै लेख्नुपर्छ। बरु म हजुरहरूलाई सजिलोको लागि के गराइदिन सक्छु त भन्दा त्यहाँ भएका दफाहरू चाहिँ नलेख्दा हुन्छ, दफा उपदफाहरू केही पनि नलेख्दा हुन्छ, केही पनि सबैले याद गर्नु है, दफा उपदफा केही नलेख्दा हुन्छ। तर ऐनका मुख्य मुख्य कुराहरू चाहिँ हामीले उल्लेख गर्नुपर्छ। अब हामी ऐनकै बुँदामा छौँ अनि यहाँ ट्रिकी क्वेसन आउँछ हजुरहरूलाई, नेपाल राष्ट्र ब्याङ्क ऐनको उद्देश्य भन्नु र नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य भन्नु फरक। ऐनको उद्देश्य भन्यो भने चाहिँ हिजो हामीले लेखेको सबै लेख्छौँ। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य भन्यो भने चाहिँ हामी यो दफा 4 को यो तिनवटा लेख्छौँ, क ख ग। परीक्षामा यो दफा 4 क ख ग लेख्नु पर्दैन, सिधै एरो दिने, क नदिने, बुलेट दिने, सिधै लेख्ने। आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास, मूल्य स्थिरता, यस्ता कुराहरू लेख्ने एक नम्बरमा। दोस्रो बुलेटमा लेख्ने वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने कुराहरू लेख्ने, अनि तेस्रो बुलेट लेख्ने सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। भनेपछि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य जम्मा तिनवटा रहेछ, तिनवटा है। त्यो बाहेक हजुरलाई थप्न मन लाग्यो भने के लेख्न सकिन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा समेत सहयोग पुगाउँछ भनेर पनि हामी लेख्न सक्छौँ। यही तिनवटादेखि चारवटा बुँदा राखिदिनु भयो भने हजुरलाई 5 नम्बरमा आयो भने पनि यही उत्तर हो। 5 नम्बरमा है, 5 नम्बरमा आयो भने पनि यही उत्तर। यो चाहिँ भयो के त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को उद्देश्य। सबैले भने जस्तै अर्को क्वेसन आउँछ कहिलेकाहीँ कस्तो त भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नभनेर 2012 अथवा नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य के हो त, नेपाल राष्ट्र ब्याङ्कको प्रारम्भिक उद्देश्य के हो त, यस्तो खालको पनि क्वेसन हजुरहरूलाई सोधिदिन्छ। यो लोकसेवासँग त नसकिने साथीहरू, कहिले कहाँ के क्वेसन सोधिदिन्छ थाहा नै हुँदैन। यसरी नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य के हो भन्यो भने चाहिँ तिनवटा लेख्नुपर्छ हामीले। हेर्नुहोस् त, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012मा छ। त्यो बेला इङ्ग्लिसमा चाहिँ पाउँदैन थियो, नेपालीमा मात्रै पाउँथ्यो, तर मैले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिइसकेको छु। इङ्ग्लिस मिडियमका साथीहरू निराश हुनु पर्दैन है। मैले सकेसम्म हजुरहरूलाई सबै ऐन नेपालीमा जस्तो छ इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिदिएको छु। एउटा सम्पत्ति शुद्धिकरणमा चाहिँ धेरै चेन्ज भएको कारणले गर्दा त्यो ऐन चाहिँ मैले बनाउन सकेको छुइनँ इङ्ग्लिसमा पुरै, तर पनि 80% चाहिँ त्यो ऐन पनि इङ्ग्लिसमा पनि बनाइदिएको छु, 80% है। भनेपछि हजुरहरूले के बुझ्नु पर्यो त भन्दा इङ्ग्लिस मिडियमको साथीहरूले इङ्ग्लिसमै एन गर्न सक्नुहुन्छ, चिन्ता लिनु पर्दैन, खालि सुन्नुहोस्, बुझ्नुहोस्, मैले के कुरालाई फोकस गरिरहेको छु, के कुरालाई हाइलाइट गरिरहेको छु, यी कुरामा चाहिँ ध्यान दिनु होला। अनि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ प्रारम्भिक उद्देश्य, स्थापनाकालीन उद्देश्य चाहिँ तिनवटा थियो। एउटा नेपाली नोट निष्कासनको सुप्रबन्ध गर्ने, राज्यभर नेपाली मुद्रा चलन चल्तीमा ल्याउने सुव्यवस्था मिलाउने, अनि नेपाली मुद्रा विनिमय दरमा स्थिरता ल्याउने एउटा। दोस्रो थियो विकासको निमित्त पुँजीलाई गतिशील बनाई राज्यको उद्योग धन्दालाई समेत प्रोत्साहन दिने। अनि तेस्रोमा थियो नेपालमा ब्याङ्क प्रथाको विकास गराउनु परेकोले समेत एउटा राष्ट्र ब्याङ्कको नितान्त आवश्यक भएको हुँदा भन्ने छ। इङ्ग्लिसमा पनि छ साथीहरू, हेर्नुहोस् त, प्रिलिमिनरी अथवा इस्टाब्लिसमेन्ट अब्जेक्टिभ अफ एनआरबी भनेर के के छ त भन्दा to facilitate the issuance of Nepali note, to make arrangement for the circulation of Nepali currency throughout the state and to maintain stability in the exchange rate of Nepali currency, एउटा यो हो। दोस्रो, for the sake of development capital has to be mobilized and industrialization of the state has to be encouraged भन्ने छ दोस्रो। अनि तेस्रोमा छ because of the need to develop the banking system in Nepal there is an absolute need for a single central bank and this law was enacted. भनेपछि नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य भनौँ अथवा नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 को प्रारम्भिक उद्देश्य भनौँ भने यो तिनवटा लेख्नु पर्यो। यो तिनवटा। 2058 को उद्देश्य भनौँ भने चाहिँ साथीहरू हजुरहरूले यो तिनवटा लेख्नु पर्यो। एनआरबी 1 2058 को अब्जेक्टिभ इङ्ग्लिसमा हेर्नुहोस् त कसरी लेख्ने, सिधै केही लेख्नु पर्दैन, आउँछ सेक्सन 4 लेख्ने, आउँदैन सेक्सन 4 नलेख्ने, आउँदैन भने सिधै के लेख्ने त भन्दा to formulate necessary monetary and foreign exchange policy in order to maintain the stability of price and balance of payment for economic stability and sustainable development of economy भनेर लेख्ने, to increase the access of the financial service and increase the public confidence towards the banking and financial system by maintaining stability of the banking and financial sector भनेर लेख्ने दोस्रो। अनि तेस्रो लेख्ने to develop a secure, healthy and efficient system of payment. साथीहरू सर र मलाई फिडब्याक दिनु त, बुझ्दै हुनुहुन्छ सबैजना? आज त ठुलो सङ्ख्यामा हुनुहुन्छ साथीहरू, कोही हिँड्नु पनि भएको छैन, एक राम्ररी सुनिरहनु भएको छ। मैले इङ्ग्लिस नेपाली दुइटैमा गराइरहेको छु, बुझिरहनु भएको छ नि? कस्तो क्वेसन आउँदा कस्तो उत्तर लेख्ने भनेर कपीमा टिप्दै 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 जानु होला है। यो चाहिँ एक्ट पढ्न योभन्दा बेस्ट प्र्याक्टिस हामीसँग के पनि हुँदैन। एनको लागि सबभन्दा पढ्ने बेस्ट तरिकै यही हो। क्वेसन एन्सर बेसमा जानुपर्छ, ट्याक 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 टु the point उत्तर लेख्नुपर्छ। वाउ, मजाले डबल थम राजकुमारजी, good, yes. Sanjay, Angelika, Chandan, good, Kapila, Nita, Aakriti, कति राम्रो सबैजनाले। सबिनले के लेख्यो सर, त्यो प्रिलिमिनरी अब्जेक्टिभको पोइन्ट नम्बर 3 हुन्, this law was enacted हो कि अन्डर this act enacted भन्ने हो? जुन गर्दा पनि हुन्छ, this act was enacted लेख्दा पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यो तपाईँको ट्रान्सलेसन गरेको हो। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु त, and this law was enacted, एकदम ठिक छ, यसरी गर्न मिल्छ। यो चाहिँ तपाईँको यस्तो हो कि हामी यहाँ छौँ नि त, यहाँ हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क हेर्नु त, यो पैसा छाप्नलाई बिड भइरहेछ है नेपाल राष्ट्र ब्याङ्कमा। अस्ति कसले सोध्दै हुनुहुन्थ्यो नि, सर नेपाल राष्ट्र ब्याङ्कमा पैसा चाहिँ नेपालमै छापिन्छ कि बाहिर भनेर फिजिकल क्लासमा एकजना म्याडमले सोध्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अहिले 500को नोट छाप्नेवाला रहेछ, कति भन्दा 23 करोड। हेर्नु त, 23 करोड 500को नोट छाप्ने रहेछ नेपाल सरकारले। 500को नोट 23 करोड प्रिन्ट, नयाँ प्रिन्ट। यसको लागि चाहिँ उसले इन्टरनेसनल बिडिङ गरिरहेछ यहाँ।
कसले चाहिँ हाल्न सक्छौ हाल भनेर दिइरहेको छ। इन्टरनेसनल बिडिङ भन्छ यसलाई। 3 करोड 50 लाख रहेछ। ल हेर्नु कत्रो खर्च हुन्छ त सरकारको। मिलिहाल्यो नि कमला, तपाईँले मास्टर डिग्री गर्नुभएको छ भने त मजाले भर्न मिल्यो म्याडम। तेस्रो पनि भर्नुहोस्, चौथो पनि भर्नुहोस्, छैटौँ पनि भर्नुहोस् म्याडम, तिनटै भर्नु। अब अफिसर क्लास त कोलम्बियामा हुँदैन, तेस्रो र चौथोको चाहिँ हामी क्लास गराउने पक्षमा छौँ। फिजिकल क्लास सायद हुँदैन होला, अनलाइन क्लास चाहिँ हामी गराउँछौँ, त्यो प्रयासमा छौँ। त्यही सिलेबसको लागि कुरिरह हो। ल साथीहरू, अब है त मैले यो हजुरहरूलाई बुझाउन खोजेको थिएँ, हाम्रो सबिन भाइलाई पनि ध्यान दिनु होला। यो तपाईँले केही गर्नै परेन सबिन भाइ, यहाँ जानु, एक्टमा जानु, एक्टमा सबभन्दा माथि नै छ हेर्नु त, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। अब त्यो बेला इङ्ग्लिसमा आउँदैन थियो भाइ, यही तिनवटा कुरा हेर्नु त है। ल हेर्नु, नेपाल राष्ट्र ब्याङ्क गठन गर्नको निमित्त बनेको ऐन, नेपाल राष्ट्र ब्याङ्क गठन गर्न, यही तिनवटा लेखेको हेर्नु त है, 1 2 3। कति पुरानो ऐन छ त, ल हेर्नु त। यही तिनवटा कुरोलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिएको भाइ। नेपालीमा पनि मैले यहीँबाट टाइप गरेको, नेपालीमा पनि, इङ्ग्लिसमा पनि यहीँबाट तपाईँको ट्रान्सलेट गरिदिएको। हामीले त नयाँ कुरो त के ल्याउँछौँ र, केही ल्याउँदैन। तर कहाँ हुन्छ, कसरी त्यसलाई प्रेजेन्ट गर्ने, कसरी सजिलो बनाएर पढ्ने भन्ने कुरोको लागि चाहिँ हामी देखाइदिन सक्छौँ। यति तपाईँहरूले यसरी बुझिदिनु भयो भने त वान अफ the best भइहाल्यो, वान अफ the best है। म चाहिँ मेन स्रोत नै देखाइदिन्छु हजुरहरूलाई, कहाँबाट पढ्नुपर्छ भन्ने मुख्य स्रोत। अब साथीहरू यति भएपछि हामी केमा जान्छौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्कको स्थापना किन भएको हो भनेर पनि क्वेसन सोधिदिन सक्छ। सुन्नु है सबैजनाले, नेपाल राष्ट्र ब्याङ्कको स्थापना किन भएको भनेर पनि क्वेसनहरू सोधिदिन सक्छ, जसलाई हामी इस्टाब्लिसमेन्ट अफ एनआरबी भन्छौँ। यो चाहिँ जम्मा 7वटा छ साथीहरू, 7वटा। हेर्नुहोस् त यहाँ गर्नु त, 1 2 3 4 5 6 7। परीक्षामा हजुरहरूले यो इङ्ग्लिसमा नेपालीमा जेमा गरे पनि 1 2 3 4 नगर्नु, कसैले पनि 1 2 3 4 नगर्नु। एकैछिन ल साथीहरू, म चार्ज गरिहालेँ, एकैछिन ल वेट गर्नु है, जस्ट है त। ओके साथीहरू, I'm back है त, म आइसकेको छु। अब हेर्नुहोस् त, हजुरहरूलाई कहिलेकाहीँ कस्तो क्वेसन सोधिन्छ भने नि, नेपाल राष्ट्र ब्याङ्कको स्थापना किन भएको हो, के को लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको भनेर सोध्न सक्छ। यस्तो अवस्थामा हजुरहरूले 7वटा बुँदा लेख्नुपर्छ, 7वटा बुँदा। सबिनले के भन्छ, सर यो एक्ट वा डाइरेक्टिभहरूलाई इङ्ग्लिस ट्रान्सलेसन गर्न बेस्ट एन्ड is understanding ल्याङ्ग्वेजमा गर्न कुनै बेस्ट वेबसाइट छ भन्नु, त्यस्तो छैन सबिन, त्यो छैन। हजुरले दुईटा तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा तपाईँले चाहिँ गुगल लेन्स प्रयोग गर्न सक्नुहुन्छ सबिन, गुगल लेन्स, तर हुबहु चाहिँ त्यसले पनि गर्दैन, गुगल लेन्सले पनि हुबहु गर्दैन। हजुरले गुगल लेन्सबाट चाहिँ अलिक गर्न सक्नुहुन्छ, अलिक छिटो पनि हुन्छ। एउटा उपाय हामीसँग त्यो हुन्छ। तपाईँले मोबाइलमा जुन गुगल प्रयोग गर्नुहुन्छ नि, ल्यापटपमा पनि त्यही गुगल प्रयोग गर्नु पर्यो सबिन, एउटै गुगल प्रयोग गर्नु पर्यो। अनि के गर्नु पर्यो त भन्दा चट्ट नेपालीमा लेखेको चिजलाई टक्क गुगल लेन्समा गएर फोटो खिच्नु पर्यो सबिन। अनि गुगल लेन्समा फोटो खिचिसकेपछि त्यसलाई ट्रान्सलेट गर भन्छ, यस गर्ने, ट्रान्सलेट गर्ने। अनि ट्रान्सलेट गरिसकेपछि त्यसलाई कम्प्युटरमा कपी पेस्ट गर्न भन्छ। तर यसरी गर्दा तपाईँलाई एकदमै टाइम पनि लाग्छ टाइम लाग्छ, धैर्यताका साथ गर्नु पर्यो। अनि त्यसले मिस्टेक गर्छ। कुहिरेले मलाई तपाईँको नेपाल राम्रो लाग्छ भने जस्तै खालको ल्याङ्ग्वेज हुन्छ, अनि त्यसलाई चाहिँ हामीले मिलाउनु पर्छ। त्यो भएर मैले चाहिँ सानोतिनो गर्दा हेर्दा म यत्तिकै ट्रान्सलेट गर्छु, लेन्सको प्रयोग गर्दिनँ। गुगलहरूको तपाईँको कहिलेकाहीँ एनआरबी डाइरेक्टिभ्सहरू, ठुल्ठुला डाइरेक्टिभहरू जो इङ्ग्लिस मिडियमका साथीले नेपालीमा गर्न सक्नुहुन्न, त्यस्तोको लागि म गर्छु, तर एकदम मिस्टेक हुन्छ सबिन। मिस्टेक भएकोले अनि के हुन्छ भन्दा फेरि आफै ट्रान्सलेट गर्नुपर्छ। त्यो भएर तपाईँले सक्दा आफै ट्रान्सलेट गर्नुभन्दा बेस्ट त केही हुँदै हुँदैन। सक्दा नसक्दाखेरि त टेक्नोलोजीको प्रयोग गर्न पनि सकियो। अब यो प्रीति फन्ड चाहिँ उसले रिड गर्दैन क्या, एआईले प्रीति फन्ड रिड गर्दैन। त्यो रिड गर्थ्यो भने चाहिँ गर्न सकिन्छ। हजुरले के गर्न सक्नुहुन्छ भन्दा यसलाई उता लाँदा प्रीति फन्डलाई यता टाइम्स डी रोमन्समा लगेर अनि टाइम्स डी न्यू रोमनबाट चाहिँ एआई प्रविधिको प्रयोग गर्न सक्नुहुन्छ, तर त्यो एकुरेट हुँदैन, अप्ठ्यारो अप्ठ्यारो भाषाहरू त्यसमा हाल्छ सबिन। ल अब हेर्नुहोस् त सबिन, चाहिने त मैले यहाँ दिएकै छु, तपाईँ चिन्तै नलिनु न। तपाईँलाई यो ब्याङ्कमा चाहिने जति त मैले सबै गरिदिएको छु सबिन, केही चाहिँदैन। ब्याङ्कमा चाहिने मैले सबै गरिदिइसकेको छु, अलिकति डाइरेक्टिभ्स बाँकी छ, अरू सबै छ, त्यो भएर चिन्ता नलिनु। अब हेर्नुहोस्, 7वटा बुँदा छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना किन भएको भनेर हामीले उत्तर लेख्दाखेरि 7वटा हामीसँग बुँदा छ। जस्तै हेर्नु त, एउटा there shall be a central bank establish भन्छ, अर्को नेपाल राष्ट्र bank establish under NRB act 2012 भन्छ, अर्को the bank shall be an autonomous and corporate body भन्छ, there shall be a separate seal भन्छ, the bank may subject to this act acquire, utilize, retain, sell, dispose प्रोपर्टीहरू भन्छ, the bank may sue भन्छ। यो स्यु भनेको चाहिँ उजुरी, नालिस उजुरीलाई हामी इङ्ग्लिसमा स्यु भन्छ है। नेपाल राष्ट्र ब्याङ्कले अरू विरुद्ध पनि नालिस उजुर दिन सक्छ, नालिस उजुर भन्छ है नेपालीमा सुलाई, एसयुयु स्युलाई नेपालीमा नालिस उजुर, कसै विरुद्ध मुद्दा दिनुलाई हामी एसयुई स्यु भन्छौँ है। ब्याङ्कले पनि पाउँछ, ब्याङ्क विरुद्ध पनि पाउँछ। And bank may also be sued in the same name भन्छौँ हामी, यो पनि पाउँछ। अनि सेन्ट्रल अफिस चाहिँ काठमाडौँमा हुन्छ, आवश्यकता अनुसार नेपाल वा नेपाल बाहिर जहाँ पनि यसले गएर के गर्न खोज्छ, शाखाहरू खोल्न सक्छ। हो यसरी लेख्नुपर्छ। हेर्नु त, यो 1 2 3 4 भन्छ, यो परिच्छेद 2 दफा 3, यस्तो केही पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, सिधै सिधै बुलेट लेख्ने डाइरेक्ट। केन्द्रीय ब्याङ्कको कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क यही अन्तर्गत सुरु के अरे स्थापना भएको अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित संस्था हो। ब्याङ्कको कार्य कामदायीको निमित्त एउटा यसको छुट्टै छाप हुनेछ। ब्याङ्कले यस ऐनको अधीनमा रहेर चल अचल सम्पत्तिहरू प्राप्त गर्न, उपभोग गर्न, राख्न, बेचबिखन गर्न पाउँछ। ब्याङ्कले आफ्नो नामबाट नालिस उजुरहरू गर्न पाउने, नालिस उजुर भन्छ है, इङ्ग्लिसमा स्यु भन्छ, एसयुई, स्यु अथवा टु बी स्युड भन्छ है। कसैले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ऐनको पालना गर्दिन भन्छ भने उसलाई चाहिँ राष्ट्र ब्याङ्कले नालिस उजुर गर्न सक्छ, उसको विरुद्धमा होइन नेपाल राष्ट्र ब्याङ्क जान पाउँछ। अनि नेपालको काठमाडौँमा छ यसको मेन, अनि नेपालभित्र वा बाहिर जहाँ पनि अहिले 8वटा छ होइन शाखा कार्यालय, त्योभन्दा बढी पनि खोल्न पाइने, राख्न पाइने व्यवस्था रहेछ। यसलाई चाहिँ भन्छौँ हामी के त भन्दा नेपाल राष्ट्र ब्याङ्कको स्थापना किन भएको भन्दा हामीले यो लेख्छौँ। अब ब्याङ्कको उद्देश्य त यहाँ लेखिहाल्यो, अघि भनिसकेँ। अब यहाँ आयो साथीहरू एउटा एकदम हट क्वेसन, साह्रै इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ 10 नम्बरमा सोध्न सक्छ, पहिला पनि सोध्थ्यो, अहिले यसमा दुईटा कुरा थपिएको छ साथीहरू। भौतिकमा पढ्ने साथीहरूलाई मैले पढाइसकेको छु। अब भोलि हामी सम्पत्ति शुद्धिकरण ऐन पनि सकाउँछौँ। ठुल्ठुलो ऐन हामीले भौतिकमा सिधाइसक्यौँ। अब एउटा ठुलो ऐन बाँकी छ, कम्पनी ऐन, त्यो चाहिँ हामी लास्टतिर पढौँला। अरू सानो सानो छन्, अरू त एक एक दिनमा सिद्धिन्छन्। तर म सबै ऐन पढाउँछु राम्रोसँग, अनलाइनमा पनि पढाउँछु, भौतिकमा पनि पढाउँछु। मिल्यो भने योपल्ट हामी एनआरबी डाइरेक्टिभ्स पनि पढौँला। म सन्तोष सरसँग एकचोटि सल्लाह गर्छु, हामीलाई जम्मा 3टा जति क्लास लाग्छ एनआरबी डाइरेक्टिभ्सको, 3टा एक्स्ट्रा क्लास लाग्छ। मिल्यो भने त्यो क्लास पनि गरौँला। एनआरबी डाइरेक्टिभ्स पढेपछि चाहिँ हजुरहरूले बल्ल अब ब्याङ्कको चाहिँ सबै कुरो पढे जस्तै हुन्छ है। अब अहिले नयाँ आएको छ, त्यो किन एनआरबी डाइरेक्टिभ्स पढ्नु पर्यो भने 1.5 वर्षसम्म हामीले पुरानै पढ्थ्यौँ, सजिलो थियो। अब अहिले चाहिँ एनआरबी डाइरेक्टिभ्स 2081 पुस भनेर नयाँ आएको छ। नयाँ आएको कारणले गर्दा धेरै कुराहरू चेन्ज छन्। ती चेन्ज भएका कुराहरूलाई चाहिँ हामीले विशेष गरेर हाइलाइट गरेर फोकस गरेर पढ्नुपर्ने हुन्छ। त्यसको लागि चिन्ता नलिनु, मैले त्यो पनि योजनाहरू बनाइरहेको छु। अब साथीहरू, यो चाहिँ साह्रै इम्पोर्टेन्ट छ। यसमा दुईवटा कुरो थप छ, दुईवटा कुरो थप सबैजनाले याद गर्नुहोला। यो दुईवटा कुरो एनआरबी बाइल, एनआरबीमा आउँछ भाइ, त्यो एनआरबी बाइल यहाँ हामी अहिले पढाउँदैनौँ सबिन। किन पढाउँदैनौँ त भन्दा त्यो नेपाल राष्ट्र ब्याङ्कमा मात्रै आउँछ, अरूतिर आउँदैन। नेपाल राष्ट्र ब्याङ्कमा एउटा आउटै क्वेसन हो त्यहाँबाट सबिन, यता चाहिँ पढाउनु पर्दैन, अरू ब्याङ्कमा पढ्नु पर्दैन, एनआरबीमा मात्रै हो त्यो। त्यो भएर यहाँ अहिले कोलम्बियाले हजुरहरूलाई त्यो पढाउँदैन फिलहाल, भोलि राष्ट्र ब्याङ्कको खोलेपछि पढाउला है। अब हेर्नुहोस् त साथीहरू, यो नयाँ, यो क ख ग घ गर्नु परेन परीक्षामा, यो नयाँ बिल्कुल नयाँ चिज आएको छ। मैले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिदिइसकेको छु। यो च वान र च टू चाहिँ अहिले थपिएको 2080 चैत्र 30 गते सम्पत्ति शुद्धिकरण निवारण ऐन परिवर्तन भएर आयो 2080 चैत्र 30 गते। नेपाल राष्ट्र ब्याङ्कले शुद्ध यसलाई अपडेट गरेको छैन, तर मैले अपडेट गरेर हजुरहरूलाई नोट पनि बनाएको छु, पढाउँछु पनि। त्यो भएको कारणले गर्दा सबैजनाले यसलाई अत्यन्तै फोकस गर्नुहोला। यो सबिन, यो नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार। अब यो परीक्षामा गर्दा हामीले ब्याङ्किङ खण्डबाट पनि यो क्वेसन आउन सक्छ। नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू लेख्नुहोस् भन्दा पनि हामीले यो क्वेसनको उत्तर गर्न सक्छौँ। यस्तो गर्दा अब हजुरहरूले के गर्नु पर्यो भन्दा यो क ख ग घ नलेख्नु है। म अहिले इङ्ग्लिसमा पनि पढाउँछु। ब्याङ्क नोट सिक्का निष्कासन गर्ने, सिधै मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्रहरू प्रदान गर्ने। अनि यो च वान यो नयाँ हो, नयाँ है, अस्ति 2080 चैत्र 30 गते आएको, एक वर्ष हुन आँट्यो। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने। यो पुरानो एक पढ्नुभयो भने छैन है। अर्को 50 करोड रुपियाँभन्दा बढी सेयर पुँजी भएको वा सो रकम बराबरको वार्षिक कारोबार गर्ने सहकारी संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको समेत अधिकार प्रयोग गरी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने। यो च वान र च टू यो दुईटा नयाँ हो, अरू सबै पुरानो हो। मैले अगाडि पढाउँदाखेरि यो दुईटा पढाएको थिइनँ है, अस्ति फिजिकल क्लासदेखि यो पढाउन थालेँ। त्यो भएर सबै भाइ बहिनीहरूलाई कोलम्बियाले हामीले दिएको नोट्समा हजुरहरूले यो दुईटा नपाउनु होला। जुन किताब दिएको छौँ हामीले यसमा यो दुईटा नहोला, हामीले पुरानो ग्रुपमा हालिदिएको नोटमा पनि यो दुईटा नहोला। अब उपरान्त हजुरहरूले नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार भन्दा यो च वान र च टू पनि थपेर पढ्नुहुन्छ। परीक्षामा च वान च टू गर्नु पर्दैन, सिधै हामीले गर्दा हुन्छ। अरू जस्ता त्यस्तै छ। नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार, वित्तीय एजेन्ट यो ठिक छ। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने यो ठिक छ। अनि हामी भुक्तानी फर्च्योट हिसाब मिलान भन्छौँ, यो पनि त्यही हो। तरलता व्यवस्थापन भन्छौँ, यो बिचमा पहिलोचोटि चेन्ज भएको थियो होइन। तरलता व्यवस्थापनको लागि ओएमओहरू गर्ने, ब्याङ्कले गर्नुपर्ने अन्य कार्यान्वयनहरू गर्ने। अनि यो 2 र 3 चाहिँ साथीहरू माथिको चाहिँ काम कर्तव्य हो, यो दुईटा चाहिँ अधिकार हो, अधिकार यो पनि गर्नुपर्छ। ब्याङ्कलाई यस ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने अधिकार हुन्छ, यो पनि पढ्नु पर्यो। अनि ब्याङ्कले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको चाहिँ अतिक्रमण कसैले पनि गर्न पाउँदैन, यो पनि लेख्नु पर्यो। सिधै गर्दा हुन्छ भाइ, सिधै डाइरेक्ट डाइरेक्ट सिधै गर्ने। अब म देखाउँछु नि त कसरी गर्ने, सबले यहाँ हेरौँ त, यसरी गर्ने सिधै फङ्सन ड्युटिज एन्ड पावर सिधै गर्ने। To issue bank notes and coins, खोइ त एबिसिडी क ख ग घ खोइ, सिधै direct. To formulate necessary monetary policy, to formulate foreign exchange policy, to determine the system of foreign exchange rate, to manage and operate foreign exchange reserve, सिधै to issue license to commercial bank है। अनि अब यो नयाँ थपेको यो दुईटा हो भाइ, 54 चटु यो इङ्ग्लिस मिडियम सबैले हेर्नु है, 54 र चटु यो दुईटा हो इङ्ग्लिस मिडियममा। To issue directives and make standard rules to regulate, inspect, supervise and monitor transaction of cooperative institution who performs deposit collection and provides loan. एउटा यो थपेको हो। अर्को to regulate, inspect, supervise and monitor of cooperative institution having share capital of more than 50 crore, 50 crore, and transaction of same amount with the request of cooperative department for financial governance and risk management. यो दुईटा नयाँ हो, नयाँ छोड्नु भएन। अब उपरान्त हामीले लेख्दा इङ्ग्लिस मिडियममा पनि हामी यो देख्छौँ। इभन नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि नेपालीमा पनि थपेर आएको एक्ट राखेको छैन। अनि कन्फ्युज होला हजुरहरू, एक्टै राखेको रहेनछ, अब त्यहाँ एक्टै छैन भने त गर्न पाइहाल्यो नि सर भन्ने हजुरहरूलाई लाग्ला। तर त्यहाँ एक्ट नभए पनि, त्यहाँ नराखे पनि हजुरहरूले मैले भनेको यसैलाई आधिकारिक मान्नुहोला। किनभने मैले हजुरहरूलाई के सिकाएको छु त भन्दाखेरि नेपाल ल कमिसनको चाहिँ वेबसाइट पक्का वेबसाइट हो। नेपाल ल कमिसनको, नेपाल ल कमिसनमा चाहिँ छ भने मात्रै त्यसलाई हामीले कानुनी रूपमा मान्नुपर्छ। नेपाल ल कमिसनमा नभएको चिजहरूले चाहिँ कानुनी मान्यता प्राप्त गर्दैन। अब इङ्ग्लिसमा चाहिँ खासै भेटिँदैन, थाहा पाए मध्येको अपडेट हुने हो, हजुरहरूलाई पुगिहाल्छ, सिद्धिहाल्यो। ओके साथीहरू, अब यस पछाडि अगाडि बढौँ। हेर्नुहोस् त, अब यी सबै पुरानै छन्। To act as a banker, advisor and financial agent of government of Nepal, to act as the banker of commercial bank, to establish and promote the system of payment, to operate open market transaction through necessary instrument for liquidity management, to implement or cause to implement any other necessary function which the bank has to carry out in order to achieve the objectives. अनि दुईटा चाहिँ हाम्रो अधिकारहरूको कुरो भयो। त्यो के त भन्दा while exercising the powers conferred by this act or any other prevailing law, the bank shall have power to carry out other function and take action which are incidental thereto act भन्छौँ हामी। अनि लास्टमा no one shall violate powers conferred on the bank under this act. यो गर्नै पर्छ साथीहरू। परीक्षामा हजुरहरूले यो क्वेसन ज्यादातर सोधिरहने क्वेसन हो। सोध्यो भने हजुरहरूले यो सबै तलमाथि जता गर्न पनि पाइ गर्नु चाहिँ पर्छ। अब एउटा दुईटा छुट्यो भने पनि छुट्यो, के गर्ने त? सकेसम्म चाहिँ राम्रोसँग तयारी गर्नुहोस्, यो छुट्दैन। भनेपछि मैले के के सिकाएँ साथीहरू? नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन उद्देश्य, अर्को नेपाल राष्ट्र ब्याङ्कको स्थापना किन भएको हो, अर्को नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो, अनि अर्को नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार। अब यसको लास्ट छ अर्को के त भन्दा नेपाल राष्ट्र ब्याङ्कले के काम चाहिँ गर्दैन। यो पनि 5 नम्बरमा पो सोध्छ त हौ। कहिलेकाहीँ यो क्वेसन पनि हजुरहरूलाई समटाइम्स 5 नम्बरमा सोधिदिन्छ साथीहरू, 5 नम्बरमा। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त भन्दा टक्क यहाँ जति छ त्यही कुरो हाइलाइट गर्नुपर्छ, पुगिहाल्छ। जति छ त्यति हाइलाइट गर्ने। अहिले म नेपालीमा पनि देखाउँछु, इङ्ग्लिसमा हेर्नुहोस्। सर गभर्नरको उमेर हदबन्दी हटाएछन्, आधिकारिक समाचार हो सर भन्नुभयो रामजी। हेर्दा चाहिँ त्यस्तो लाग्छ, सोध्न त जुन पनि मिलिहाल्यो नि। गभर्नरको उमेर हदबन्दी कति थियो र राम? गभर्नर हुनलाई कति वर्ष पुग्नु पर्थ्यो र रामजी? मैले त यो कहीँ पनि भेटाएको थिइनँ, तपाईँले कहाँ भेटाउनु भयो?
सिओको थाहा छ हामीलाई, सिओको अनि ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको पनि थाहा छ। राम, गभर्नरको चाहिँ कति वर्ष हुनुपर्छ भनेर कहाँ लेखेको छ भाइ? साँच्चै है, मैले सिरियसली सोधेको। गभर्नरको त्यस्तो छ र रामजी? आकृति, गभर्नरको उमेर 65 वर्षभन्दा माथि नहुने भन्ने छ र? त्यो त सिओको पो हो त, ब्याङ्क तथा वित्तीय संस्थाको सिओ। मैले पनि कहीँ भेटाएको छैन। रामजीले कहीँ भेटाउनु भयो भने मलाई पनि ज्ञान हुन्छ भनेर सोधेको। कहाँ छ रामजी ल भन्नु त? दफा 3 मा भन्नुभयो होइन? दफा 3, दफा 3 मा त भाइ गभर्नरको त्यस्तो छ र? दफा 3 भनेको त तपाईँको यहाँ अर्कै कुरो छ त। उमेर छ भने त हामीले त्यहाँबाट पिक गर्नुपर्ने हुन्छ राम भाइ। बाफियाको चाहिँ मलाई थाहा थियो, यता थाहा थिएन। कहिलेकाहीँ त अब हाम्रो नभएको कुराहरू पनि हजुरहरूले भेटाउनुहुन्छ नि त, त्यो चाहिँ अलिकति राम्रै हुन्छ। दफा 3 भन्नुभयो होइन भाइ? दफा 2 3 मा त तपाईँको अर्कै कुरो छ त। 3 मा हेर्नु त, ब्याङ्कको स्थापना छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना छ दफा 3 मा। गभर्नरको तपाईँको चाहिँ यहाँ मुनि छ, यही मूल्य नै यही हेर्नु त। गभर्नरको तपाईँको चाहिँ नियुक्तिको कुराहरू हुन्छ। गभर्नरको नियुक्ति हामीले कसरी गर्छौँ, सञ्चालकको नियुक्ति यस्तो छ हेर्दै, गभर्नरको यहाँ छ, यो गभर्नरको नियुक्ति यहाँ उमेरहरू केही राखेको छैन गभर्नरको नियुक्तिमा। अब गभर्नरको योग्यतामा आउनुपर्छ हामीले, योग्यतामा है। अब योग्यतामा तपाईँको नेपाली नागरिक भएको, उच्च नैतिक चरित्र भएको, पढाइको कुरो छ, पढाइ होइन, कार्य अनुभव छ, अयोग्यता भन्छ, राजनीतिक दल, ब्याङ्क बहालवाला 5%, बौलाको नैतिक पतन कहीँ छ त? छैन। कहीँ त? दफा 21 भन्छ, दफा 21, 21, 21 नै मैले त कहीँ भेटिनँ, भेटाइनँ। खोइ त राम कहाँ छ त? भेटाउनु भयो त साथीहरू? कसैले कसैले भेटाउनु भएको छ? अब थप राखेको हो कि भाइ रामजी? सेयर गरिदिनु न त्यो न्युज के रहेछ। अहिले थपेको चाहिँ हुनसक्छ राम, किनभने गभर्नरको सिजन छ नि त। नेपाल ब्याङ्कमा भ्याकेन्सी खुलेको छ, गभर्नरको भ्याकेन्सी खुलेको छ अहिले। छैन छैन, अडिटिङमा कहाँबाट हुन्छ सबिन? अडिटिङमा त हुने कुरै भएन नि। अडिटिङमा कहीँ राख्छ त गभर्नरको उमेर? सिधै राख्नुपर्छ नि उसमा, योग्यता अयोग्यतामा राख्नुपर्छ सिधै। Sundar, bachelor plus 2 science sir, bachelor अनि प्लस 2 साइन्स, मास्टर चाहिँ म्यानेजमेन्ट गऱ्यो भने अफिसर पाइन्छ। सुन्दर, मजाले मजाले चौथो पाँचौँ पाउनुहुन्न, अफिसर पाउनुहुन्छ। राष्ट्र ब्याङ्कको 23 गतेपछि रिक्त हुने गभर्नरको लागि 65 वर्ष उमेर कटेका डाक्टर रविन्द्र पाण्डे र राजेन्द्र किशोर छेत्री प्रतिस्पर्धामा छन्। उनी छेत्री 2015 साल कार्तिक 8 गते, उनी 2074 कार्तिक 7 गते मुख्य सचिव पदबाट 58 वर्षे उमेर हदका कारण अनिवार्य अवकाश गएका थिए। पाण्डे छ, उनी 7 वर्ष राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकमा काम गरी गएका थिए। अब यो खोइ के को लागि लेखो भाइ? यो कहाँ थियो यो व्यवस्था? मलाई त कहीँ थाहै छैन। बाइलमा छ कि गभर्नर छनौटमा त्यो हुनसक्छ। एकमा त कहीँ छैन आकृति सबिन, एकमा कहीँ छैन। यो कतै गभर्मेन्ट छनौट कमिटीहरूको गठन सठन त्यस्तोमा छ कि त्यहाँ होला, त्यो जस्तो लाग्छ है मलाई। एनिवे ठिक छ। राम्रो मान्छे कोही आउने होइन, त्यही पुरानै मान्छेहरू आउने त हो। मैले हेरिसकेँ भाइ, गभर्नर नियुक्तिमा नयाँ मापदण्ड हट्यो उमेर हद भन्छ। अब यो न्युजले कहीँबाट त ल्याएको होला। सार्वजनिक निकायका पदाधिकारी सदस्य नियुक्ति सम्बन्धी मापदण्ड, ए त्यतातिर राखेको होला। यो चाहिँ राम उसबाट ल्याएको हुनसक्छ। हाम्रो संवैधानिक नियुक्ति गर्छौँ नि हामी, हो त्यहाँ राखेको हुनसक्छ, त्यहाँ त्यो राखिदिन सक्छ। अब यो उमेर हद चाहिँ अहिले मैले बुझेँ, यो चाहिँ गभर्नरको लागि मात्रै होइन क्या। यो चाहिँ कस्तो हो त भन्दा सार्वजनिक निकायका पदाधिकारीहरूलाई संस्थामा नियुक्ति गर्ने सम्बन्धी कानुन हो। खासमा यो सिओहरूलाई ल्याएको हो, गभर्नरलाई चाहिँ यो अहिलेसम्म थिएन। अब यो हट्यो भने किरण कुमार श्रेष्ठ राष्ट्रिय वाणिज्य, पहिला हाम्रो नेपाल ब्याङ्कको भूपू जिएम हाम्रो, अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा अस्तिसम्म 2 कार्यकाल सिओ भएर रिटायर हुनुभएको छ। उहाँ पनि नेकपा एमालेको एकदम खुङ्खार सपोर्टर हो, तर साह्रै राम्रो मान्छे हो। उहाँ पनि हुन सक्नुहुन्छ यदि यो हरायो भने, यो उमेर हदबाट हटायो भने उहाँको पनि हुन सक्ने एकदम चान्स छ। सर नबिल ब्याङ्कको सिओले त गभर्नर बन्नै रिजाइन गर्नुभएछ, कोसिस गरे हो सुन्दर। अब यतिखेर एमाले र कङ्ग्रेसको सरकार छ सुन्दर, त्यहाँ भएर एमाले र कङ्ग्रेसको मान्छेहरू सिओ हुन सक्छ। फर्मर सिओ हो रामजी, फर्मल सिओ। उमेर हदको कारण चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हट्नु भएको थियो उहाँ, अन्त 2 कार्यकाल भइ नै सकेको थियो किरण कुमार श्रेष्ठ। मैले देखेको त उहाँ चाहिँ स्ट्रङ क्यान्डिडेट देख्छु क्या राम गभर्नरको लागि। केपी बाको गाउँले पनि हुनुहुन्छ, एकदम राम्रो रिलेसन छ, त्यो भएर उहाँलाई स्ट्रङ हेर्छु। तर ऊ सुन्दरले भने जस्तै नबिल ब्याङ्कको सिओले शुद्ध छोडिसक्यो, पुरानो पनि सब लागि परेका छन्। अब गभर्नर भनेको त हाम्रो एकदम बबाल पोस्ट हो नि त नेपालको त, होइन? मान्छेहरूले जेमा पनि गाली नै गर्छन् है। यस्ता खालको न्युज आउँछ, कति गाली गरेको हेर्नु न यहाँ तल हेर्नु न, बाबुराम दाहाल भन्नेले पनि गाली गरेको छ, भट्टराई राजले पनि गाली गरेको छ। हामी कति नेगेटिभ छौँ है हिजो आज, हेर्नु न। ल ठिकै छ, ल नयाँ कुरो थाहा भयो रामजी, ठिकै छ। हाम्रो त्यो अहिले आएको छैन, त्यो सरकारी पदाधिकारीको हो, फिलहाल लागू छैन, फिलहाल लागू छैन। अब उता बनेकोले पायो भने त्यो रेसमा आउँछ, त्यही रेस अनुसार नै हामीले चाहिँ हाम्रो अध्ययन अनुसन्धानलाई चाहिँ निरन्तरता दिनुपर्छ है त। अब अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्य भनेर हजुरहरूलाई 5 नम्बरमा सोधिदिन सक्छ। यस्तो अवस्थामा हामीले यो 4वटा बुँदा मात्रै लेख्नुपर्छ, केही पनि लेख्नु पर्दैन। यही 4वटा बुँदा के के छ त भन्दा providing any loan, accepting any type of deposit or making any type of financial gift, अर्को purchasing share of any commercial bank, financial institution, public corporation अथवा company or acquiring any type of property, carrying out any type of trade अनि acquiring right over movable and immovable property by way of purchase, lease or in any manner whatsoever भन्छ। 4वटा छ। यस्तो क्वेसन आइदियो कहिलेकाहीँ भने हामीलाई गुड लक लाग्छ, आउँछ पनि साथीहरू, आउँछ पनि है। यो कुनै कर्जा, कुनै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई सेयरहरू नगर्ने, कुनै किसिमको व्यापार गर्ने अनि खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्ति प्राप्त गर्ने, यो 4वटा काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्न मिल्दैन। अब एकदम इम्पोर्टेन्ट क्वेसन आयो, तपाईँहरूले नबुझ्ने, आधी मात्रै बुझ्ने, आधी मात्रै बुझ्ने क्वेसन आयो। यो क्वेसन कहिले 5 नम्बर कहिले 10 नम्बरमा सोध्छ।
5 नम्बरमा सोध्यो भने चाहिँ हामीले सर्टकट तरिकाले गर्नुपर्छ। 10 नम्बरमा सोध्यो भने चाहिँ साथीहरू एकदमै डिटेलमा गर्नुपर्छ। मलाई अस्ति भौतिक क्लासमा पनि एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो, सर यो गल्तीले आएको हो कि साँच्चै हो भन्दै हुनुहुन्थ्यो। नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको गठन कसरी गरिन्छ भनेर हामीले सोध्यो भने नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको गठन चाहिँ गभर्नरको अध्यक्षतामा अर्थ मन्त्रालयको सचिव सदस्य रहने गरी, 2 जना डेपुटी गभर्नर सदस्य रहने गरी र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य कानुन क्षेत्रका चाहिँ लब्ध प्रतिष्ठित 3 जना व्यक्ति नेपाल सरकारले नियुक्ति गरेको गरेर 7 जनाको चाहिँ सञ्चालक समिति गठन हुन्छ भनेर पहिलो सेन्टेन्स लेख्नुपर्छ है। पहिलो। लक्ष्मी ठिकै छ त। त्यो ठिक छ सबिन, अहिले त्यो चाहिँदैन हामीलाई, त्यो पर्दैन भने जस्तै त्यो अहिले चाहिँदैन। राज के लेख्यो बुझिनँ यार मैले। राज फेरि लेख्नु त, के लेख्नुभयो? ओके हेर्नु है त, यो तपाईँको चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू गरेर 7 जनाको हुन्छ। पहिला यो लेख्ने, अनि यो मात्रै लेखेर पुग्दैन। अब गभर्नर कसरी गर्ने, गभर्नर है, डेपुटी गभर्नर कसरी गर्ने, सबै लेख्नुपर्छ नि त। डेपुटी गभर्नर, सञ्चालक, अनि हामीले गभर्नर, यहाँ अझै गभर्नर छुटेछ, गभर्नरको पनि लेख्नुपर्छ। सञ्चालक समितिमा को को हुन्छन् सबैको लेख्नुपर्छ। यो नोटमा अझ गभर्नर छुटेछ है साथीहरू, गभर्नर पनि लेख्नुपर्छ है, यहाँ छुटेछ। लब्ध, लब्ध भनेको चाहिँ renowned person, famous person, एक्सपर्टलाई हामी लब्ध भन्छौँ। ठिक छ सबिन, अहिले म बुझाउँछु, अहिले बुझाउँछु। लब्ध भनेको फेमस, राज्य, फेमस। साथीहरू मैले यहाँ अझै एउटा मिस्टेक गरेछु लेख्दा लेख्दै, इङ्ग्लिसमा ठिक छ, नेपालीमा मिस्टेक गरेँ। पहिला गभर्नरको नियुक्ति कसरी गरिन्छ त्यो लेख्ने, अनि डेपुटी गभर्नरको लेख्ने, अनि सञ्चालकको लेख्ने है। यहाँ छ गभर्नरको, हेर्नुहोस् त, यहाँ तल चाहिँ यो ठ्याक्कै यति मुद्दा लेख्नुपर्छ है, यति ठ्याक्कै, यो छुट्यो, यो माथि लेख्नुपर्छ, यो छुट्यो। नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको गठन कसरी गरिन्छ भन्दा हजुरहरूले यति मात्रै लेखेर पुग्दैन, यसमा गभर्नर पनि थप्नुपर्छ, डेपुटी गभर्नर पनि र त्यो पनि। तिनवटा डाइरेक्टर नै छुटेको छ सर भन्नुभयो, तिनवटा डाइरेक्टर छैन भाइ सबिन, यहाँ चाहिँ नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्छ, अनि नेपाल सरकार मन्त्री परिषदले सञ्चालक नियुक्ति गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनका लब्ध प्रतिष्ठित भनेर यहाँ राखिदिएको छु भाइ। सञ्चालकको डाइरेक्टर ठिक छ, डेपुटी ठिक छ, यहाँ गभर्नर छुट्यो, एउटै मात्रै चिज छुट्यो। त्यो के छुट्यो त भन्दा गभर्नर छुट्यो। मैले यो अनलाइनका साथीहरूलाई, भौतिकमा त यो नोट हालिदिइसकेको छु, अनलाइनका साथीहरूलाई म यो मिलाएर पठाइदिन्छु, भोलि पठाइदिन्छु, मिलाएर पठाइदिन्छु है। यो त्यो पनि लेख्नुपर्छ, अहिले बुझ्नु त्यो पनि पर्छ। इङ्ग्लिसमा चाहिँ छ, इङ्ग्लिसमा यहाँ छ। इङ्ग्लिसमा के के छ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त, फर्मेसन अफ बोर्ड भनेको छौँ हामीले। Governor chairperson, secretary ministry of finance member, 2 deputy governor member, अनि 3 जना चाहिँ तपाईँको मेम्बर गरेर 7 जना। अनि अपोइन्टमेन्ट अफ गभर्नर भनेर इङ्ग्लिसमा छ, ल हेर्नु यहाँ गभर्नरको अपोइन्टमेन्ट कसरी गर्छौँ भनेर राखिदिएको छ है गभर्नर। अनि त्यसपछि डेपुटी गभर्नरको छ, अनि डाइरेक्टरको छ। इङ्ग्लिसमा चाहिँ मैले राखिदिएको छु, नेपालीमा चाहिँ छुटेछ, यो राख्दा राख्दै छुट्यो, तर हजुरहरूले राख्नु है। मैले यो पठाइनँ भने पनि यसैलाई आधार मान्नु, मिलाएर पठाइनँ भने पनि भर्सक त म मिलाएर पठाउँछु, इनकेस मिलाएर पठाइनँ भने पनि हजुरहरूले यसैलाई आधार मान्नु, यो सबै लेख्नुपर्छ। अब सबिन भाइले भने जस्तै नेपाल राष्ट्र ब्याङ्कको छुट सम्बन्धी कस्तो व्यवस्था छ सर भन्नुभयो। अब नेपाल राष्ट्र ब्याङ्कलाई कस्तो छुट प्राप्त हुन्छ भन्ने सम्बन्धी चाहिँ यस्तो व्यवस्था छ। हेर्नु त, नेपाल राष्ट्र ब्याङ्कको आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजेथा, अन्य सम्पत्तिमा सबै किसिमको कर, शुल्क, महसुल लाग्दैन। नेपाल राष्ट्र ब्याङ्कलाई केही पनि लिँदैन, केही पनि। नेपाल सरकारले यो सबै कुरामा नेपाल राष्ट्र ब्याङ्कलाई के गरेको छ त भन्दा छुट दिएको छ एउटा। दोस्रो, ब्याङ्कले दिने कर्जा वा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन। जब ब्याङ्कले कर्जा पुनर्कर्जा दिन्छ नि, त्यस्तोमा चाहिँ फेरि के गर्नुपर्छ, मालपोतमा गएर या सम्बन्धित ठाउँमा गएर चाहिँ त्यसलाई मोर्गेज गर्नुपर्छ। त्यस्तो मोर्गेजमा रजिस्ट्रेसन शुल्क लाग्दैन सबिन भाइ लगायतका सबै साथीहरू। तेस्रो, ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखतमा आय टिकट टाँस्नु पर्दैन। हामी टिकट टाँस्छौँ क्या, सरकारी राजस्व बुझाउनको लागि टिकट टाँस्ने गर्छौँ हामीले, तर यसमा कुनै पनि टिकट टाँस्नु पर्दैन है, कुनै पनि। ए त्यो चाहिँ भनेको ठिक छ, ठिक छ, कुनै पनि टिकट टाँस्नु पर्दैन। अनि अर्को भनेको ब्याङ्कको नोट, सिक्का, सुन चाँदी तथा टकमरी गर्नको लागि नयाँ सिक्का निकाल्नुलाई टकमरी गर्नु भन्छ, नयाँ सिक्का निकाल्नुलाई टकमरी गर्नु भन्छ। यस्तोको लागि पनि कागज, धातु, रसायन वस्तुहरूको निकासी पैठारीमा कुनै पनि शुल्क लाग्दैन। यो सम्बन्धी के छ त भन्दा व्यवस्था गरेको हामी पाउँछौँ। दफा 7 त ब्याङ्कले गर्न नहुने काम छ होइन, यो सम्बन्धी हामीले देख्छौँ। अब सेम यही कुरो छ इङ्ग्लिसमा पनि हेर्नुहोस् साथीहरू, हामीले यही राखेको छौँ। ल हेर्नु यहाँ है, what are the privilege and facilities to the bank भन्छ, के के सुविधाहरू छ त उसलाई भन्ने कुरामा यही एक्जेप्सनको कुरो भयो होइन, अनि पेमेन्टहरू, रजिस्ट्रेसनको कुराहरू भयो, रिभिन्यूको स्ट्याम्पहरूको कुरा भयो, अनि ट्याक्सहरूको के भयो त कुराहरू भयो है। सबिन हेर्दैछ नि, छुट सम्बन्धी हाम्रो चाहिँ व्यवस्थाहरू भनेको यिनीहरू राखेको छ है। अब अन्य छुटको लागि हामीले यो अरू हेरिरहनु परेन। ल त राष्ट्र ब्याङ्कले पनि के अरे पुरानो राखिदिएको छ। ल हेर्नु न, 2080 चैत्र 30 गतेको संशोधन हुनुपर्ने, त्यो संशोधन छैन। ल 5 6 6 भनेको ब्याङ्कको अग्राधिकार। अग्राधिकार भनेको ब्याङ्कसँग कुन अधिकार रहन्छ, कुन चाहिँ अलरेडी अधिकार रहन्छ भन्नेलाई हामीले ब्याङ्कको अग्राधिकार भन्छौँ। अब ब्याङ्कले ऋणलाई प्रदान गरेको कर्जाको विषयहरू भए है, ब्याङ्कका चल अचल सम्पत्तिहरू, यस्ता कुराहरू ब्याङ्कले सुरक्षित गर्ने, ऋणीसँग असुल उपर गर्ने, यो किसिमको अग्राधिकार रहेको हुन्छ एउटा। भने अर्को के छ त भन्दा चल अचल सम्पत्तिलाई ब्याङ्कले आफ्नो कब्जामा लिएर तोके बमोजिम त्यहाँबाट चाहिँ बिक्री वितरण गर्न पाउँछ। सबिन 7 त अर्कै हो, मैले पढाइसकेको छु है। 7 चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले के के छुट पाउने हो भन्ने कुरो चाहिँ 8 हो, 7 भनेको चाहिँ हाम्रो उसँग रहने हो। क्लियर भयो है अब। ल अब त्यसपछि साथीहरू हामी अर्को क्वेसनमा आउँ। अर्को क्वेसनमा के छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अन्य निकायहरूसँग कस्तो सम्बन्ध रहेको हुन्छ भन्ने क्वेसन छ। नेपाल राष्ट्र ब्याङ्कको अन्य निकायहरूसँगको सम्बन्ध कस्तो रहेको हुन्छ भन्ने पाटो हो यो। अनि यस्तोमा अब हामीले नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारबीच सम्बन्ध राख्दा अर्थ मन्त्रालयको थ्रु राख्नुपर्छ। हेर्नु त, through the ministry of finance एउटा छ, अनि कोअर्डिनेसन विथ पब्लिक बडिज भन्छ होइन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारको अनुरोधमा या बिना अनुरोधमा पनि अन्य संस्थाहरूलाई चाहिँ नेसेसरी किसिमका जस्तो information on the balance of payment, banking, financial matter यस्तो पठाउन सक्छ। अर्को government of Nepal, public bodies and the private sector होइन, shall in the event of request made by the bank provide necessary information on economic and financial matter, यस्तो कुराहरूमा गर्न सक्छ। त्यसपछि इन्टरनेसनल कोअपरेसनहरू, जति पनि इन्टरनेसनल संस्थाहरू हुन्छन् ती सबै इन्टरनेसनल संस्थाहरूसँग चाहिँ देशको प्रतिनिधित्व गर्ने काम कसले गर्छ त भन्दा एनआरबीले गर्छ। त्यो भएर देशका आर्थिक कुराहरूको सबैको रिप्रेजेन्ट गर्ने काम चाहिँ देश विदेशदेखि लिएर सबै संस्थासँग कसले गर्छ त भन्दा केन्द्रीय ब्याङ्कले गर्ने गर्छ। त्यो भएर केन्द्रीय ब्याङ्कले चाहिँ इन्टरनेसनल कोअपरेसन रिलेसनको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका के गरेको हुन्छ त खेलेको हुन्छ। त्यही कुराहरू चाहिँ यहाँनिर हाइलाइट गरिदिएको छ। हेर्नु त यही कुराहरू। ल हेर्नु, नेपाल सरकार र ब्याङ्कको सम्बन्ध अर्थ मन्त्रालय मार्फत राख्नुपर्ने होइन, सार्वजनिक निकायसँगको समन्वय गर्नुपर्ने, शोधान्तर कुराहरू, बिओपीका खर्चहरूका, निजी क्षेत्रबाट जाने कर्जाहरूका विषयमा अनि अन्तर्राष्ट्रिय सङ्घहरूबाट जति पनि हामीले ऋणहरू लिन्छौँ होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई जुन हामीले मिट गर्छौँ, भेट्छौँ, यस्तो अवस्थामा पनि राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले सरकार राखेर मात्रै हिँड्न सक्दो रहेछ। यो फेरि यो क्वेसनको उत्तर यो होइन नि, नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारबीच कस्तो सम्बन्ध हुन्छ भन्नेको उत्तर यो होइन, त्यो उत्तर यो होइन। यो कुन उत्तर हो त भन्दा यो उत्तर हो नेपाल राष्ट्र ब्याङ्क र नेपालका सरकारका अन्य निकायहरूसँग, अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कस्तो सम्बन्ध हुन्छ भन्दा चाहिँ यो उत्तर लेख्नुपर्छ। अरू नेपाल सरकारसँग कस्तो हुन्छ भन्दा चाहिँ त्यो ब्याङ्कर, फाइनेन्सियल एजेन्ट होइन, फाइनेन्सियल एडभाइजर, बाहिरबाट ऋण लिँदाको यस्तो कुराहरू चाहिँ हामीले लेख्नुपर्छ है त साथीहरू। अब यति भइसकेपछि अब सञ्चालक समितिको काम, कर्तव्य र अधिकार के हो योतिर जाउँ। यो पनि एकदम इम्पोर्टेन्ट छ है। नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको काम, कर्तव्य र अधिकार के हो भनेर हामीलाई सोधिदिन सक्छ। यस्तो क्वेसनको उत्तरमा अब हामीले नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको काम, कर्तव्य र अधिकारलाई निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ भन्ने है। क ख ग घ नलेख्ने, बोर्डमा हेर्नु है सबले, क ख ग घ नलेख्ने, सिधै कसरी लेख्ने त भन्दा मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, ब्याङ्क नोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई यस्तो कुरामा ध्यान दिने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपर्यवेक्षण गर्ने, ब्याङ्कको नियम तथा विनियम स्वीकृत गर्ने, ब्याङ्कका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती यस्ता पारिश्रमिकहरू जस्ता कुराहरूलाई ध्यान दिने, ब्याङ्कको लागि वार्षिक कार्यक्रमहरू, बजेट तथा वार्षिक लेखा परीक्षणका कामहरू चाहिँ सञ्चालन गर्ने, ब्याङ्कको काम कारबाही बारेमा वार्षिक प्रतिवेदनहरू स्वीकृत गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने, रद्द गर्ने, ब्याङ्कले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको चाहिँ सीमाहरू स्वीकृत गर्ने, अनि ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई दिने कर्जा र पुनर्कर्जाको रकमहरू, त्यसको पर्सेन्टेजहरू, शर्तहरू निर्धारण गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपाल राष्ट्र ब्याङ्कको सदस्यता लिने कि नलिने भन्ने निर्णय गर्ने, अनि राष्ट्र ब्याङ्कको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने कुरामा, अनि यस ऐनमा नेपाल राष्ट्र ब्याङ्क ऐनमा संशोधन गर्नुपर्ने कुनै किसिमको आवश्यकताहरू देखियो भने त्यस्तो संशोधनको लागि, अनि गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अरू विषयमा पनि केही कुरो उठान गर्नु छ भने त्यस्तो विषयमा उठान गरेको कुराहरूको लागि भयो होइन, अनि सञ्चालक समितिमा रहेका अधिकारहरू छन् भने त्यो बारेमा पनि हेर्ने गरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको काम, कर्तव्य र अधिकार रहेको हुन्छ। यो कुरो हजुरहरूले ठ्याक्कैसँग परीक्षामा सोधिदिन सक्छ है। यस्तो क्वेसन आउँदा 10 नम्बरमै आउने क्वेसन हो यो, 10 नम्बरमै आउने हो। हामीले क ख ग घ लेख्नु पर्दैन, तलमाथि जुन जता लेखे पनि हुन्छ, जुन जता मिलाइ मिलाइ हामीले लेख्दा हुन्छ। सञ्चालकको काम कर्तव्य एकको सबै लेख्ने हो कि मिलाएर मिलाएर लेख्दा हुन्छ नबिना, मिलाएर लेख्दा हुन्छ, सबै ठ्याक्कै ठ्याक लेख्नु परेन, मिलाएर लेख्दा हुन्छ। ब्याङ्क भनेको नै एनआरबी हो। यहाँ ब्याङ्क भन्नाले नेपाल राष्ट्र ब्याङ्कलाई बुझ्छ। यसमा ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, यसको उनै त्यही हो। सबिन, यहाँ ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क। नबिना, यो मिलाएर लेख्न सक्छौँ हामीले। यति कुरालाई हजुरले तलमाथि मिलाएर लेख्न सक्नुहुन्छ। इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने यसरी गर्नु पर्यो। हेर्नुहोस् त यहाँ चाहिँ, ल हेर्नु, function, duties and power of board भनेर हजुर इङ्ग्लिस मिडियम हो भने यसरी गर्नु पर्यो। ल हेर्नुहोस् त, ट्याक्कसँग बुलेटमा यसरी गर्न सकिन्छ है। To frame monetary and foreign exchange policies, to take necessary decision, to frame necessary policies for causing the supervision, हेर्नुहोस् त, to approve rules and bylaws, To frame policies with regard to the appointment, promotion, transfer, dismissal, यस्तो कुराहरू आयो। To approve the annual program and budget of the bank, to यो ब्याङ्क भनेको राष्ट्र ब्याङ्क है। अनि to approve annual program and budget, to approve the annual report on the activities of the bank, to frame necessary policy of the license of commercial bank, to approve the limit of the loan to be provided to the government of Nepal, to fix the amount, limit the terms and condition of the loan, to make decision with regard to the bank's membership, to frame policy for the mobilization and investment of banking financial resources, to submit proposal to GON Government of Nepal, to take decision on all other matters, अनि to delegate the powers vested on the board to the governor or the subcommittee constituted by the board with or without fixing the time limit भनेर यसरी हामीले चाहिँ छुट्याउने गरेको हामी देख्छौँ है। यो तरिकाबाट चाहिँ छुट्याउने गरेको पाइन्छ। नसोध्देला भाइ, त्यस्तो तरिकाले नसोध्देला सबिन। अहिलेसम्म एमसिक्यू पर्सपेक्टिभमा हामीले त्यो वेको त्यो तरिकाबाट चाहिँ देखेको छैनौँ, त्यो तरिकाबाट है। ल यति त अब गर्न सकिन्छ नि साथीहरू, सकिँदैन? ल भन्नुहोस् त, अब एक्ट हो, घटाउन पनि हामीले कति चाहिँ घटाउने भन्ने कुरो हो कि एक्टको पनि कति पार्टसम्म चाहिँ घटाउने त। अब यति त हजुरहरूले जसरी पनि गर्नै पर्छ भन्ने सोच बनाउनु पर्यो, एनी how जसरी पनि, अरू कुनै हामीसँग अप्सनै हुँदैन। सो यति पनि सर म गर्दिनँ चाहिँ प्लिज कसैले पनि नभन्नुहोस् है, यति पनि गर्दिनँ भन्ने खालको चाहिँ हजुरहरूले सोच कहिले पनि डेभलप नगर्नु होला। यति गर्नुपर्छ साथीहरू। अब हामीले के गर्छौँ त भन्दाखेरि अब भोलिको क्लासमा ध्यान दिनु है सबैले, भोलिको क्लासमा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरको नियुक्ति, गभर्नरको काम कर्तव्य अधिकार, नियुक्ति त मैले आज अघि पढाइहालेँ, त्यो पनि भोलि यसलाई म रिमाइन्ड गराएर हजुरहरूलाई पढाउँछु। अनि यसको काम कर्तव्य र अधिकार भन्ने कुराहरूको बारेमा हामी छलफल गर्छौँ है। नेपाली इङ्ग्लिस दुइटै मिडियममा पढिरहेको छौँ हामीले, हेर्नुहोस् मैले टाइम दिएर पढाइरहेको छु। भोलि एनआरबी 1 सकिन्छ है, भोलि चाहिँ सकिन्छ सर। 75,000 सम्झिरहेको छु। राजन राजकुमार कति राम्रो, जब जब अल्छी लाग्छ 75,000देखि 1 लाखसम्म सम्झिने राजजी, सबै कुरो ठ्याक ठ्याकी के हुन्छ त याद हुन्छ। क्या राम्रो मोटिभेसनको एउटा टुल्स त्यो पनि हो आकृति, त्यहीँबाट त हो नि होइन।